खास गरी अहिलेको विश्वमा जुन ग्लोबलाइज वर्ल्ड भन्ने गरिन्छ र खास गरी डिजिटल प्रविधिले त जुन हाम्रो वल्लो घर पल्लो घर जस्तो संसारलाई बनाइदिएको छ, यस्तो अवस्थामा अर्थतन्त्रको मात्रै छुट्टै कुरा गर्नु र समस्याको समाधान निकाल्न सकिँदैन भन्ने कुरामा मेरो एउटा स्पष्ट धारणा सुरुदेखि रहँदै आएको छ। र अर्को कुरा अर्थशास्त्रमा पनि म ज्ञाता होइन, हाम्रो मान्य मन्त्रीजी हुनुहुन्छ, सायद उहाँ त्यो विषयको विषय ज्ञाता हुनुहुन्छ। अर्थशास्त्रको नि म्याक्रो र माइक्रो, सूक्ष्म र विस्तृत एउटा दुई थरी जुन यसका क्षेत्र हुन्छन्, त्यसैले यो म्याक्रो र माइक्रो, ठुलो र सानोको बिचको जुन अन्तर सम्बन्धमा नहेरिकन चिजलाई समग्रमा बुझ्न चाहिँ सकिँदैन। झट्ट हेर्दा त हामीले अंशबाट हेर्छौँ, तर त अंशको सम्बन्ध त समग्रसँग भइरहेको हुन्छ। त्यसरी कहिले अंश प्रधान कहिले समग्र प्रधान, तर ती दुईटाको बिचलाई चाहिँ अन्तर्सम्बन्धी ढङ्गले बुझ्नुपर्छ भन्ने पनि मान्यता राख्छु। र तेस्रो कुरा यहाँले थाहा पाउनु भएको छ, हालसालै प्रत्येक वर्ष नोबेल पुरस्कार वितरण गर्ने गरिन्छ, तर यसपटकको नोबेल पुरस्कार प्राप्त गर्ने विद्वानहरू तिनजना, एस्मग्लु, रबिन्सन र जोन्सन, तिनजना जसलाई तीमध्ये एस्मग्लु मैले व्यक्तिगत रूपमा पनि चिन्दछु र मैले भेटेको पनि छु। उहाँहरूले के भन्ने गर्नुभएको छ भने कुनै देश चाहिँ विकसित हुने र कोही अपविकसित हुनुको पछाडि त्यो राज्यका संस्थागत संरचना कस्ता हुन्छन्, त्यसमा मुख्यतः राजनीतिक संरचना, सामाजिक आर्थिक संरचना, कानुनहरू यी सबै कस्तो हुन्छ भन्ने कुराले नै कुनै पनि देश विकसित अविकसित भन्ने हुन्छ। जुन देश पहिले विकसित भए तिनले बेलैमा आफ्ना राजनीतिक आर्थिक संरचना परिवर्तन गरेका हुनाले विकसित भए र जसले त्यो संस्था इन्स्टिट्युसन भन्छन् उनले why nations fail भन्ने किताब यहाँले सबैले पढ्नु भएको छ, अरू पनि थुप्रै उहाँले लेख्नु भएको छ। त्यो विषय उहाँले जुन उठाउनु, मैले सुरुदेखि नै मेरो यो विषयमा फेरि म अर्थमन्त्री भएदेखि र पछिल्ला मेरा सार्वजनिक भनाइहरूमा पनि ध्यान दिनुभयो भने मलाई पनि त्यो लाग्छ, नेपाल पछाडि पर्नुको कारण चाहिँ राजनीतिक रूपमा नै हाम्रो ढोका नै ढिलो खुल्यो। 7 साल आसपासदेखि खोल्यौँ, तर अलिअलि खोल्यो, फेरि एउटा ताना आएर बन्द गरिदिन्छ, फेरि बल्ल आएर खोल्यो, फेरि अर्कोले बन्द गरिदिन्छ र बल्ल बल्ल हामी सबै मिलेर 72 सालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेर राजनीतिक ढोका मूल रूपमा खोल्यौँ। फेरि पनि त्यसलाई बन्द गर्ने प्रयत्न पनि भइरहेको छ र जो अझै पुरा सहायक ढोकाहरू खोल्न बाँकी छ त्यसलाई चाहिँ त्यो इन्स्टिट्युसन जुन डेभलप गर्नु छ हुन सकिरहेको चाहिँ छैन। त्यसैले म चाहिँ यस्ता यी विषयहरू समग्रको विषय र संरचनागत कुरालाई ध्यानमा राखेर अरू कुरालाई समाधान खोज्नुपर्छ भन्ने मान्यता म राख्छु। र मलाई चाहिँ जबसम्म त्यो गरिँदैन नेपाल यस्तै भइरहेको छ। हामी गनगन गरिरहेका छौँ, सबैले देश बनेन भएन, गरिब भयो, पलायन विदेश पलायन भयो, व्यापार घाटा भयो, उद्योग धन्दा गरी हामी भनिरहेका छौँ। यो भने कति भयो, 50औँ वर्ष भइसक्यो। सबैले म आएपछि गरिदिन्छु, प्रत्येक राजनीतिक दलले, प्रत्येक नेताले, हिजो राजा महाराजाले पनि त भनेकै हुन्, तर हामी पनि अहिले भनिरहेको छौँ किन भएको छैन हो। त्यसैले म चाहिँ त्यो जरो कुरालाई खोतल्नुपर्छ भन्ने मान्यता राख्छु। र यहाँ साथीहरूले चाहिँ बढी मलाई दिनुभएको शीर्षक चाहिँ समृद्धिको आधार, बाटो र व्यापार भन्ने जुन दिनुभएको छ, त्यसको अर्थ मूल रूपमा चाहिँ पोखरा र यहाँ यसका जोडिएका जो मार्गहरू छन्, सडक, हवाई सञ्चार लगायतका बजारसँग जोड्ने मार्गहरू जुन छन् त्यसको चाहिँ प्रभाव भन्ने विषयमा नै उहाँले बढी बहस केन्द्रित गर्न चाहनुभएको भन्ने म बुझ्दछु। म त्यसमा आउने नै छु, तर त्योभन्दा अगाडि चाहिँ मैले थोरै यसमा नै अलिकति परिवर्तन के गरेँ भने बाटो र व्यापार भन्ने दिएको थियो, मैले त्यहाँ उद्योग भन्ने अलिकति किन थपेँ भने व्यापार भनेको वस्तुको विनिमय गर्ने हो। अब त्यो अर्थशास्त्रका तिनवटा क्षेत्र भनिन्छ, प्राथमिक क्षेत्र कृषिजन्य क्षेत्र, अर्को द्वितीयक क्षेत्र इन्डस्ट्री र म्यानुफ्याक्चरिङ सेक्टर उत्पादनको क्षेत्र, तेस्रो चाहिँ सर्भिसेस सेक्टर भन्ने गरिन्छ, जसमा ट्रेड फिनान्स लगायतकाहरू चाहिँ त्यहाँ आउने गर्छन्। त्यसले व्यापार मात्रै भन्ने हो भने चाहिँ फेरि कुन प्राथमिक वस्तुको व्यापार गर्ने हो कि औद्योगिक वस्तुको भन्ने चाहिँ प्रश्न चाहिँ आउँछ। त्यसो भएको हुनाले त्यहाँ उद्योग व्यापार भनेर जोडियो भने चाहिँ त्यसले पूर्णता होला भने त्यो शब्द मैले आफैले थपेको छु, त्यसलाई अन्यथा नमानिदिनु होला, भलै मैले त्यो व्याख्या गर्न पाएको छैन। अनि अर्को कुरा चाहिँ मैले यसो त्यति व्यवस्थित गर्न पऱ्यो, मैले ट्याक्कन टुक्कन जोडेर अलिकति हाम्रो गण्डकी प्रदेशका नीति आयोगका सदस्य हाम्रो माया तिमिल्सिनाजीबाट पनि अलिकति केही सामग्रीहरू चाहिँ मैले लिएर र केही चाहिँ मैले पहिले नै अलिकति सङ्कलन गरेका सामग्रीलाई जोडेर नै मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। त्यसैले मैले सुरुमा यति कुराहरू राखेर।
अब म विषयवस्तुमा प्रवेश गर्छु र त्यसलाई मैले तिनवटा खण्डमा बुझिदिँदा उपयुक्त होला भन्ने मलाई लागेको छ। एउटा चाहिँ समग्रमा यो गण्डकी जुन प्रदेश छ यो नेपालको एउटा औसत उसमा पर्छ। म एउटा क्षेत्रीय विकास योजनाको विद्यार्थी पनि हुँ, रिजनल डेभलपमेन्ट प्लानिङको। त्यति बेला 75 जिल्ला थिए। मैले 40 वर्ष पहिले पिएचडी गर्दा मैले चाहिँ ती चाहिँ 75वटै जिल्ला र त्यसभित्रका पनि तल्लो तहसम्म जतिसम्म उपलब्ध हुन्छ तथ्याङ्क त्यसलाई केलाएर नेपालको विकासको अवस्था बारेमै मैले पिएचडी गरेको थिएँ। र अहिले त हामी सङ्घीयतामा गयौँ र 17 जिल्ला पनि भइसके। त्यसरी हेर्दा यसलाई जुन अहिले गण्डकी प्रदेश चाहिँ हामी भन्दछौँ अथवा यो जुन गण्डक नदीको जुन प्रस्रवण जुन क्षेत्र छ यो चाहिँ नेपालको औसत क्षेत्रमा चाहिँ पर्छ। यो एकदम विकसित बढी भएको काठमाडौँ र तराई मधेसका पूर्वी क्षेत्र चाहिँ बढी विकसित भएका ठाउँ हुन्। असाध्यै कम विकसित भएका भनेका कर्णाली र सुदूरपश्चिमका चाहिँ पहाडी जिल्लाहरू चाहिँ हुन् र केही अरू ठाउँहरू हुन्। र गण्डक यो प्रदेश जुन छ यो चाहिँ मध्यम स्तरको हो। त्यो मेरो त्यो तथ्याङ्क 40 वर्ष पहिलेको तथ्यले पनि त्यही देखाउँथ्यो, अहिलेकोले पनि त्यही देखाउँथ्यो। यो करिब करिब मध्यममा छ। खुसी चाहिँ के लाग्यो भने अलि हालसालै मात्रै एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्स निस्किएको छ, त्यसमा चाहिँ गण्डकी प्रदेश चाहिँ प्रथम आएको छ अहिले। त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको समग्र जीवन स्तरको जुन कुरा आउँछ, आर्थिक मात्रै नभएर समग्र, त्यसमा चाहिँ फेरि गण्डकी चाहिँ अहिले बागमती र मधेस प्रदेशभन्दा पनि यो चाहिँ अगाडि चाहिँ आएको रहेछ। यो कोशी प्रदेशभन्दा पनि अगाडि, यो खुसीकै विषय हो। तर समग्रमा जोड्दाखेरि चाहिँ यो चाहिँ औसतमा पर्छ। त्यसैले मैले सुरुमा चाहिँ नेपालकै चाहिँ समस्या चाहिँ के छ भनेर नै मैले अलिकति बढी राख्छु र त्यो चाहिँ फेरि गण्डकीकोसँग नि मोटामोटी चाहिँ मिल्छ। त्यसैले चाहिँ पहिले चाहिँ समस्याको चाहिँ अलिकति पहिचान गरौँ, अनि त्यसपछि चाहिँ यसका चाहिँ कारणहरू चाहिँ केलाइसकेपछि अलि यसका समग्र चाहिँ हल चाहिँ कसरी गर्ने भन्ने कुरामा दोस्रो राख्छु। र तेस्रो चाहिँ अनि यो गण्डकी प्रदेश र मुख्यतः पोखरा र यो बाटो सम्बन्ध जुन यहाँको चासो छ त्यसमा मैले तीन खण्ड गरेर चाहिँ यसलाई बुझिदिन म आग्रह गर्न चाहन्छु। हजुर, अब त्यसैले सुरुमा चाहिँ म धेरै व्याख्यामा जान्न, अलिकति सैद्धान्तिक कुरा यो मेरो पुरानै स्लाइड मैले किन राखेको छु भने यो हामी किन विकसित भएका छौँ भन्ने विषयका चाहिँ विभिन्न दृष्टिकोणअनुसार फरक फरक मत राखिन्छ। तर आम रूपमा म फेरि पनि भन्न चाहन्छु, साथीहरूले चाहिँ अहिले यो why nations fail भन्ने जुन किताब प्रकाशित चाहिँ भएको छ, यो चाहिँ 2012मै प्रकाशित भएको हो, धेरैले पढ्नु पनि भयो होला, हेर्नु होला। यो चाहिँ उनले अलिअलि उदारवादी कोणबाट उनले लेखेका छन्। पश्चिमा युरोप र अमेरिका कसरी विकसित भयो भन्नेमा जोड राखेर उनले चाहिँ त्यसमा केन्द्रित छन्। त्यसैले पछि चाहिँ फेरि इस्ट एसिया, पूर्वी एसिया र अहिले चिनले जुन खालको प्रगति गरेको छ त्यो बाटो फेरि अलिक फरक खालको बाटो, राज्यले पूर्वी एसियाली बाटो चाहिँ राज्यले बढी भूमिका खेलेर भएको बाटो हो, युरोप र अमेरिकाको चाहिँ बजार र निजीले नै बढी भूमिका खेलेर बनेको बाटो हो। र त्यसैले चाहिँ अहिले यसमा चाहिँ अब अहिले पछिल्लो चाहिँ विद्वानहरूको चाहिँ बुझाइ चाहिँ के छ भने अबको युगमा चाहिँ फेरि बजार र निजी क्षेत्र सँगसँगै फेरि राज्यले पनि हाम्रो जस्तो अल्पविकसित देशले चाहिँ राज्य र चाहिँ बजारको बिचमा समन्वय भएन अथवा बजारलाई राज्यले संरक्षण गरिदिएन भने पनि फेरि अल्पविकसित देशले विकास गर्न सक्दैन। यसलाई पूर्वी एसियाली बाटो पनि भन्ने चाहिँ गरिन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले फेरि यो चिनिया बाटोबारे चर्चा गरेर एकजना एउटा चर्चित विद्वानले चाहिँ अहिलेको नोबेल पुरस्कारको चाहिँ उहाँले आलोचना पनि गर्नुभएको छ, उहाँहरूको प्रशंसा गर्दै त्यो भने चिनिया बाटो भनेको अलिक फरक छ भनेर उहाँले चाहिँ when when आङ भन्ने चाहिँ युवा हुनुहुन्छ एकजना महिला, उहाँले निकालेको किताब छ how China escape the poverty trap, चिन चाहिँ कसरी चाहिँ यो गरिबीको चाहिँ दुष्चक्रबाट चाहिँ निस्क्यो भन्ने जुन उहाँले लेख्नु भएको छ त्यो चाहिँ चिनिया बाटो चाहिँ अलिकति फरक छ भनेर उहाँले चाहिँ राख्नु भएको छ। त्यसैले हामी नेपालीले चाहिँ मेरो चाहिँ बुझाइ चाहिँ फेरि किन हामीले चाहिँ पश्चिमी बाटो र चिनिया अथवा पूर्वी एसियाली बाटो, किन कोरिया र जापानहरू लिएको बाटो पनि राज्यकै समर्थनमा निजी क्षेत्रको विकास भयो, यो चाहिँ ख्याल गर्नुपर्छ। कोरियाको विशुद्ध दक्षिण कोरिया बिल्कुल पुँजीवादी देश हो, तर त्यहाँ राज्य त्यहाँको ठुला कम्पनीहरू चाहिँ राज्यकै समर्थनमा निर्माण भएका हुन्। जापान पनि पुँजीवादी देश हो, तर त्यहाँका ठुला कम्पनीहरू सबै राज्यको समर्थनमा विकसित भएका हुन्। त्यसरी यी दुईवटा बाटो मध्ये हामीले नेपाल लिने बाटो कुन त भन्दा हामीले जुन संविधानले दिशानिर्देश गरेका छ, समाजवाद उन्मुख भनेका छौँ, यसलाई चाहिँ हाम्रो कम्युनिस्ट साथीहरूले चाहिँ अहिले समाजवादी ल्याउने हो भन्नेले बुझिदिने, काङ्ग्रेस साथीहरू चाहिँ होइन यो खराब भयो यो पुरै बजारले छोड्ने जुन भन्ने गर्नुहुन्छ, र नेपालले भनेको बाटो चाहिँ लोकतन्त्रमा आधारित समाजवाद भनेको छ हाम्रो संविधानको प्रस्तावनामा नै। म आफै संवैधानिक समितिको सभापति हुनुको नाताले त्यो शब्द हामीले धेरै लामो छलफलपछि मिलाएर चाहिँ राखेको। हामी अहिले लोकतान्त्रिक परिवर्तनमा आएका छौँ, आर्थिक पनि एउटा पुँजीवादी औद्योगिक अर्थतन्त्रको विकास नगरिकन समाजवाद आउँदैन। त्यसैले अहिले समाजवाद ल्याउने होइन, अहिले हामीले राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने हो, त्यसमा टेकेर अगाडि जाने। त्यसको निम्ति शिक्षा, स्वास्थ्य लगायत केही क्षेत्रमा चाहिँ फेरि राज्यले पनि भूमिका अहिलेदेखि नै खेलिदिनुपर्छ भनेर हामीले चाहिँ त्यो बाटो भनेका थियौँ। त्यसैले त्यो चाहिँ सुरुमा नै हामीले यसलाई ध्यान दिनुपर्छ भनेर मैले यो अलि सैद्धान्तिक कुरा यहाँ राखेको छु। यसलाई चाहिँ रुचि राख्ने साथीहरूले बढी चाहिँ पछि चाहिँ हेर्न सक्नु चाहिँ हुन्छ। अब त्यस सँगसँगै जोडिएको अर्को कुरा, अब नेपाल विकास त गर्ने, तर यसका समस्या के छन्, हामीलाई चाहिँ अनुकूलताहरू के छन्, प्रतिकूलता के छन् भन्ने कुरा चाहिँ बुझ्न सकिएन भने पनि हुँदैन। त्यसैले अनुकूलता पनि हाम्रा छन्। यो जलस्रोत चाहिँ प्रचुरता, मैले त्यहाँ जो तथ्य विज्ञहरूबाट लिएको होस्, भारत र चाहिँ चिनभन्दा प्रति व्यक्ति हाम्रो 7 गुणा र चाहिँ त्यो 3.5 गुणा चाहिँ बढी प्रति व्यक्ति चाहिँ जल उपलब्ध छ नेपालमा। त्यो भनेको हामी विश्वमा जलको हिसाबले प्रति व्यक्ति उपलब्धताको हिसाबले संसारकै धनी मध्येमा चाहिँ हामी पर्छौँ। र जलवायु लगायतको जैविक जुन विविधता छ, यी हाम्रा चाहिँ सकारात्मक पक्ष हुन्। तर सँगसँगै हाम्रो कन्स्ट्रेन्ट के हो त, हामीले यो अल्पविकसित बनाउन समस्या पार्ने अर्को के हो भन्ने विषय भनेको के हो भने हाम्रो जटिल भूगोल र भूराजनीति हो। र यो यसैलाई चाहिँ मैले यो यताको चाहिँ अर्को एउटा नक्सामा मैले आफूले पहिले बनाएको नक्सा हो। यो तपाईँले हेर्नुभयो भने जुन नेपाल अब भारत र चिनको बिचमा छ भन्ने हामी सबै थाहा छ। तर यो दोस्रो जुन छ मैले आरो लाएर देखाएको हेर्नु, यो चिर्दाखेरि यसरी उत्तर दक्षिण नेपाललाई चिर्नुभयो भने उतापट्टिको त्यो तिब्बतको चाहिँ त्यो मैदानी भाग पनि हाम्रो हिमालयको बराबरको छ, त्यो अग्लो छ त्यो तिब्बत, त्यहाँ सधैँ हिउँ परिरहेको हुन्छ। हाम्रो माथिल्लो जो अहिले मैले यो त्यो नक्सा बनाउँदा यो पोखराबाटै चिर्या मैले गण्डकी प्रदेशकै चाहिँ लाई नै मोडल मैले बनाएको थिएँ। त्यो भएर जुन अग्लो चाहिँ त्यहाँ देख्नुहुन्छ चुचुरो, त्यो चाहिँ यो अन्नपूर्णकै चुचुरो चाहिँ हो। उतापट्टि भनेको मनाङको चाहिँ खोज जस्तो हो। यतापट्टि जुन बिचको चाहिँ यो पहाडी भाग हुँदै फेरि महाभारतमा अलिकति उक्लिएर फेरि चाहिँ थोरै तराई मधेसमा हामीले पाउँछौँ। यसरी हेर्दा नेपाल चाहिँ पुरै भर्याङ जस्तो यता ढल्किया छ, भारत र चिनको बिचमा त छ तर ढल्किया छ भारततिर। यसलाई एकदम बुझ्न जरुरी छ। हामी यो कतिपयले स्विजरल्यान्डमा आउने भनिदिन्छ नेताहरूले, म भोलि स्विजरल्यान्ड बनाइदिन्छु भन्नुहुन्छ धेरैजना मान्छेले। स्विजरल्यान्ड नेपालमा कति फरक छ भने मैले यो तेस्रो नक्सा तपाईँले हेर्नुभयो भने स्विजरल्यान्ड दुईपट्टि यो पहाडी तिनै सबैतिरबाट चाहिँ उपत्यका जस्तो त्यो स्विजरल्यान्ड, उतापट्टि जर्मनी, यता चाहिँ फ्रान्स, यता इटलीको बिचमा त्यो चाहिँ आल्प्स पहाडले चाहिँ घेरिएको छ र ऊ चाहिँ अन्तर्मुखी भएर चाहिँ ऊ बसेको छ। त्यसैले गर्दाखेरि चाहिँ ऊ स्वतन्त्र भएर लामो समयदेखि बस्न सक्यो। तर नेपाल चाहिँ यसरी चाहिँ ढल्किया छ, भर्याङ जस्तो चाहिँ भएको छ भने यो प्रतिकूलता छ त हामीसँग त, भने यसलाई पनि ध्यान दिनुपर्छ भनेर मैले यो कुरा यहाँ राख्न खोजेको। र अब त्यसपछि अब हाम्रो के समस्या हामी सबैलाई थाहा छ, गरिबी। सबै हामीले भन्छौँ गरिब छौँ, कति गरिब छौँ भन्दा म खालि के मात्रै भने 10 गुणा औसतभन्दा कम बढी गरिब छौँ। यो चाहिँ बुझ्न लागेको कुरा चाहिँ यो हो। गरिब त छौँ, उहिलेदेखि छौँ, तर सधैँ गरिब थिएनौँ। आजभन्दा 200 वर्ष पहिले संसारका सबै देश जुन तहमा थिए नेपाल पनि त्यहीँ थियो। जति बेला नेपाल बनिरहेको थियो 1769मा पृथ्वीनारायण शाहले काठमाडौँ जुन कब्जा गरेका थिए त्यति बेला नै त्यसको चाहिँ 7 वर्षपछि अमेरिका स्वतन्त्रता भयो। यो ख्याल गर्नु पऱ्यो धेरैले क्या नि। अमेरिका चाहिँ बन्यो, हामी किन बनेन भन्दाखेरि 1776 नेपाल बनेको, नेपाल आधुनिक नेपाल राज्य बनेको 7 वर्षपछि अमेरिका बन्यो। त्योभन्दा अगाडि त अमेरिका पनि टुक्रै टुक्रै थियो, अर्काको चाहिँ ऊ थियो, कलोनी थियो। भने हामीभन्दा 7 वर्ष पछाडि आएको अमेरिका चाहिँ अगाडि त्यहाँ पुग्ने, हामी चाहिँ किन पछाडि पऱ्यौँ भने हो यहीँनिर संस्थाको कुरा आउँछ नि, म पछि कुरा चाहिँ गर्छु। त्यसैले यो चाहिँ त्यसो हुँदाखेरि पनि अहिले हामी संसारभन्दा 10 गुणा चाहिँ तल छौँ। संसारको औसत आम्दानी $14,000 छ प्रति व्यक्ति आम्दानी, हाम्रो 1400 छ भने ठ्याक्कै 10 गुणा त पछि पऱ्यौँ। र अर्को एउटा इन्डिकेटर मबाट तपाईँ हामीलाई अलिकति घोचोस् पनि भन्न लान्छु, सबभन्दा खराब इन्डिकेटर भन्नै लजाउनु पर्ने इन्डिकेटर चाहिँ के अरे के छ भने हाम्रो चाहिँ आइक्यू, इन्टेलिजेन्ट क्वेसन जुन भनिन्छ, हाम्रो बुद्धि र चाहिँ ठिक र बेठिक छुट्याउने तर्क गर्ने जुन क्षमता हो, त्यो क्षमता नेपालीहरूको सबभन्दा तल रहेछ। अफ्रिकीहरू सबभन्दा पछाडि भन्छौँ हामी, तिनीहरूभन्दा पनि आधा तल हामी। यो चाहिँ ध्यान दिनु जरुरी छ। अलिकति घोच्नुपर्छ तपाईँ हामीले आफ्नै मस्तिष्कलाई। हामीले क्या हामी बडो पढेका छौँ, बनाएका छौँ, गरेका छौँ, कोही हामीले पिएचडी पनि मैले पनि गरेको छु, अब हामीले अलिकति हामी पढेका पनि छौँ। तर संसारको औसतमा त त्यो अफ्रिकाका मध्य अफ्रिकाका देशहरू जो कलोनी थिए अस्तिसम्म अङ्ग्रेजहरूका, तीभन्दा पनि पछाडिमा छौँ आधा। त्यो प्रति त्यो जुन आइक्यूको मापन हुन्छ त्यसो औसत कति हुनुपर्छ अरे भने 85 देखि 105सम्म भएकालाई औसत मानिँदो रहेछ। त्योभन्दा माथिको त उच्च भइगयो। कतिले भन्छन् आइन्स्टाइनको त 200 जति थियो भन्छन्, तर नेपालको त औसत हाम्रो 42 होइन। अनि देश बन्छ ती, किनभने तपाईँ हाम्रो यही नबदले बदलिँदैन भन्नु, तपाईँ मेरो सबैको यो बदल्दैन जबसम्म, त्यसपछि बुझिँदैन, कुरो पनि बुझिँदैन। अनि अर्कोले जे जे भन्छ आफूमा लगाइन्छ, गफ लगायो, जो आउँछ ताली पिटो, अझ भगवान् आउनुभयो भने त्यसको पछि लाग्यो, 2 वर्ष 4 वर्ष त्यसको पछि लाग्यो, अर्को फेरि 5 वर्षपछि अर्को आउँछ त्यसको पछि लाग्यो, अनि यो दुष्चक्रमा फसिन्छ हो। त्यसैले यो पनि मुख्य हाम्रा समस्या त्यहाँनिर हुन् र अरू कुरा चाहिँ साथीहरूलाई थाहा छ, म धेरै भन्न चाहिँ चाहन्न। अब अर्को पाटो चाहिँ अब यो हामी पोखरामा बसेर ठुलो सहरी क्षेत्रको कुरा गरिरहेका छौँ, त्यही यो गाउँ र सहर भन्ने विषयलाई पनि अलिकति हामीले बुझ्न चाहिँ जरुरी छ। उहिलेदेखि नै यो गाउँ र सहर भन्ने कुरो सबैले सबै गाउँमै थिए, हामी सबैलाई थाहा छ। खालि सब अहिले बाटोघाटोको जङ्सन भएको ठाउँमा अथवा राजा महाराजाले जुन आफ्नो राजधानी मिलिट्री ब्यारेकहरू चाहिँ राख्थे त्यस्ता ठाउँमा चाहिँ सहर व्यवस्था भनेर हुन्थे, तर त्यो नाम मात्रका सहर हुन्थे, वास्तवमा चाहिँ त्यो यो सेवा सुविधायुक्त भन्ने कहिले पनि थिएन। त्यसैले आम रूपमा कृषि प्रधान अर्थतन्त्र भएको बेलामा बस्ती प्रणाली पनि सबै गाउँले नै हुन्छ। जब व्यापार र उद्योग धन्दाको विकास भयो त्यसपछि मात्रै सहर भएको। त्यसरी सहरको परिभाषा भनेको के हो भने गैर कृषिजन्य पेसामा संलग्न हुने मान्छेहरू कति छन्, त्यस्तो गतिविधि कति हुन्छ भन्ने आधारमा सहर चाहिँ हुने हो। त्यस हिसाबले चाहिँ हाम्रो अहिले पनि कृषि प्रधान अर्थतन्त्र 60% जनसङ्ख्या कृषिमा आश्रित भएको हुनाले हाम्रा वरिपरि चाहिँ तपाईँ गाउँै गाउँ देख्नुहुन्छ, सहर भनेर बजार त बसेका छन्, घर त हामीले बाट चाहिँ यो सलाइका बट्टा जस्ता चाहिँ खडा गरेर चाहिँ पुरै छोपेका त छौँ, तर त्यहाँ गतिविधि हेर्नु हो भने उत्पादनको हिसाबले हेर्नुभयो भने अब हाम्रो खासै छैन। त्यो घर कस्तो यहीँ पनि हेर्नु होला नि, यहाँ पहिले पहिलेका घर र अहिले तपाईँ हेर्नुभयो भने ती घरहरू कि त अब अलिकति बन्द व्यवसाय गरेर केही कमाइ गरेका मान्छेहरूले पनि बनाउनु भएको हो, त्यो चाहिँ राम्रै ढङ्गले पनि गरेर कमाउनु भएको, ती थोरै छन्। धेरै चाहिँ कि त हाम्रो चाहिँ उता लाहुरे भएका दाजुभाइहरूले चाहिँ ल्याएर उताको पैसा ल्याएर त्यसरी बनाउनु भयो, कि चाहिँ अहिले अरू बजार चाहिँ अब हामी विदेशमा जान्छौँ, अलिक कमाउँछौँ र अनि घरमा एउटा सानो घडेरी किनेर घर चाहिँ यसरी बनाउँछौँ, घर चाहिँ बनाउँछौँ, तर हाम्रो औद्योगिक र आदि उत्पादन त केही पनि गर्दैनौँ। अनि अन्तकै सामान विदेशी सामान किनेर खाने ठाउँ जस्तो मात्रैलाई हामीले सहर जुन भन्ने गरेका छौँ त्यो रूपमा सहर हो त्यो, तर सारमा यथार्थमा सहर चाहिँ होइन। त्यसैले त्यो समस्या पनि हामीले हेर्नुपर्छ। र पोखरा त अलि विकसित मध्ये पर्छ, देशको चाहिँ काठमाडौँ पछिको ठुलो यो सहर हो, यसको भविष्य ठुलो पनि छ, म लास्टमा आउँछु। फेरि पनि हाम्रा गाउँ र सहर भन्नेका चाहिँ बस्ने ठाउँ जुरुप्प भएर बस्यो भन्दैमा त्यो सहर चाहिँ हुँदैन। त्यहाँ चाहिँ हुने आर्थिक गतिविधि के हुन्छ, त्यहाँ चाहिँ सेवा सुविधा कति उपलब्ध छन् भन्ने आधारमा सहरीकरण हुने हुन्छ। र नेपालमा चाहिँ त्यस्तो प्रकारको चाहिँ सही चाहिँ भएको छैन। नगरपालिका हामीले भनेका छौँ, तर 90% जनसङ्ख्या चाहिँ उही कृषिमा आश्रित र परम्परागत चाहिँ प्रणालीमा आश्रित चाहिँ छ। त्यसै भएर यो विषय पनि हाम्रो पोखरा लगायतका वरिपरिका जुन सहरीकरण छ त्यसको समस्यालाई पनि ध्यान दिनुपर्छ भन्ने मैले यहाँ चाहेँ। अब म अलिकति उद्योग व्यापार र पूर्वाधारको विषयमा चाहिँ आउँछु, जो अलिकति बढी यहाँ चासो राख्नु भएको छ। विकासको आधार यो ठिकै भन्नुभयो, विकासको आधार बाटो र उद्योग व्यापार भन्ने अर्थ किन ठिक छ भने विकास त अब हिजो कृषि प्रधान अर्थतन्त्र नै विकास सापेक्ष हो, विकास भन्ने शब्द। सबै त्यति खेतीपाती गर्थे, आफै उब्जाउँथे, खान्थे, त्यसो भएको हुनाले सबै गरिब थिए, सबै धनी थिए, हजारौँ वर्ष त्यसरी बित्यो। तर जब कृषिबाट व्यापार हुँदै उद्योगतिर चाहिँ मान्छे उद्यत भयो, एक ठाउँ उत्पादन गरेको वस्तु चाहिँ अर्को ठाउँमा गएर चाहिँ विनिमय गर्ने र जहाँ जसले चाहिँ वस्तु चाहिँ सस्तोमा निर्माण गर्छ र त्यसले चाहिँ त्यसको बजार चाहिँ उसले लिन्छ र अर्को ठाउँमा गएर चाहिँ बढी मूल्य प्राप्त गर्छ। यस्तो जुन विनिमयको जुन प्रणाली सुरु भयो यो 16औँ 17औँ शताब्दीपछि फाटाफुट्टै त उहिले पनि हुन्थ्यो। जस्तै भोट र चाहिँ मधेसी जुन कुरा आए, नुन ल्याउने, अब नुन जस्तो चिज त नपाइएको भएर लिएर गएको हो क्या त्यो। त्यस कारणले त्यो चाहिँ यहीँ भइदिएको भए त्यो कुनै नयाँ उत्पादन गर्ने चिज चाहिँ होइन। त्यो कृषि प्रधान अर्थतन्त्रको व्यापार चाहिँ त्यो कृषिकै अभिन्न अङ्ग हो। वास्तविक अर्थको व्यापार भन्ने आएको चाहिँ यो 16औँ 17औँ शताब्दीपछि जब कृषिजन्य पदार्थलाई प्रशोधन गरेर औद्योगिक वस्तुहरू उत्पादन गर्न थालियो, त्यस्ता औद्योगिक वस्तुहरूलाई विनिमय गर्ने र एक ठाउँको वस्तुभन्दा अर्को ठाउँको वस्तुसँग साट्दाखेरि चाहिँ फाइदा हुने भने एउटाले चाहिँ धान उत्पादन गर्यो, अर्कोले चाहिँ ठाउँमा चाहिँ खुर्सानी उत्पादन गर्यो, अथवा चाहिँ तरकारी उत्पादन गर्यो भने त्यसको विनिमय गर्दाखेरि त दुइटै लाभ हुने भयो नि। हो, त्यस्तो प्रकारको अर्थतन्त्रले नै विकासको ढोका खुल्छ भनेर जसलाई डिभिजन अफ लेबर, श्रम विभाजन भनिन्छ। आदम स्मिथ र डेभिड रिकार्डोको लगायत अर्थशास्त्रीहरूले जुन यसको संश्लेषण जुन पहिले गरे त्यो भनेको चाहिँ एउटै मान्छेले सबै थोक उत्पादन गर्यो भने त्यसको उत्पादक त हुँदैन, तर चाहिँ एउटाले एउटा उत्पादन अर्कोले अर्को उत्पादन गरेर त्यो ठुलो मात्रामा उत्पादन गरेर वस्तु विनिमय गरियो भने त्यो दुवै गर्ने सबैलाई त फाइदा हुन्छ, त्यसले चाहिँ विकास हुन्छ भन्ने जुन उनले सिद्धान्त ल्याए त्यसैलाई नै टेकेर पछि मार्क्सहरूले अरूले विकास गर्दै जुन आए त्यो मुख्य सिद्धान्त भनेको डिभिजन अफ लेबर हो। श्रमको चाहिँ विभाजन अथवा चाहिँ उत्पादनमा पनि हामीले फरक फरक ढङ्गको स्पेसलाइजेसन गर्ने भन्ने तरिका आइसकेपछि बल्ल यो विनिमय अर्थतन्त्र आयो। विनिमय सँगसँगै पुरा बाटो त्यहाँनिर चाहियो। तपाईँले एउटा ठाउँको सामान उत्पादन गरेर अर्को ठाउँमा पुर्याउनको निम्ति त तपाईँलाई चाहिँ बाटोघाटो छिटो पुर्याउनु भयो भनेदेखि त तपाईँले वस्तु छिटो बेच्नुहुन्छ अनि तपाईँको चाहिँ उत्पादनको चाहिँ त्यो लगानीको चाहिँ प्रतिफल छिटो प्राप्त गर्नुहुन्छ। त्यसरी चाहिँ पूर्वाधारलाई विकास गर्दै जाने। पहिले ऊ चाहिँ घोडागाडीहरू जस्ता भए, पछि मोटर गाडी बाष्प इन्जिनबाट चल्ने चाहिँ गाडीहरू बने, पछि चाहिँ बिजुलीले चल्ने बने। अहिले हुँदाहुँदै त अब हामी त रकेटको प्रक्षेपण यो समय चाहिँ हुन थालिसक्यो, यातायातको रेलको र हवाई जहाजको भने। अर्कोतिर चाहिँ जुन सूचना सञ्चार हो, जो हामीले चिठी हातले चिठी पठाउँथ्यौँ त्यसलाई चाहिँ अलिकति ऊ चाहिँ इन्टरनेटबाट चाहिँ हामीले सिधै सम्प्रेषण गरेर हुन थाल्नु भन्दा व्यापार पनि अब हामीले सिधै इ-कमर्सको माध्यमबाट चाहिँ बेचबिखन गर्न थाल्यौँ भने यसरी छिटो छिटो बजारमा जसले छिटो पुर्याउन सक्छ त्यसले नै छिटो चाहिँ लगत प्रतिफल प्राप्त गर्छ, लाभ लिन्छ भन्ने चाहिँ सिद्धान्त हो। त्यसैले चाहिँ के भनिन्छ भनेदेखि यो टर्नओभर टाइम भनेको तपाईँले जुन लगानी त्यहाँ गर्नुहुन्छ, वस्तु उत्पादन गर्नुहुन्छ र बजारमा बेचेर फेरि चाहिँ त्यहाँ आफूले चाहिँ बढी मुनाफा प्राप्त गर्नुहुन्छ, त्यो पुरा समयलाई चाहिँ टर्नओभर टाइम समय भनिन्छ। त्यसले जति छिटो त्यो हुनसक्यो उति बढी मुनाफा हुन्छ र बढी फाइदा हुन्छ भन्ने चाहिँ सिद्धान्त हो। त्यसै भएको हुनाले बाटो चाहिँ बनाउनु पर्ने कारण चाहिँ त्यो हो। वस्तु उत्पादन त गर्यो तर तपाईँले बजारसम्म पुर्याउन सक्नु भएन अथवा बजारको लागतै बढी भयो, बढी तिर्न थाल्नुभयो भने चाहिँ तपाईँको अर्को वस्तुसँग तुलना गर्न सक्नुहुन्न। त्यसैले चाहिँ राम्रो बाटो चाहिने, बाटोलाई मात्रै नभएर चाहिँ अझ पानी जहाज भएको मुलुकलाई बढी फाइदा हुने कारण त्यो सबभन्दा सस्तो यातायात फेरि पानी जहाज हो। एउटा नेपाल ठगिएको चाहिँ फेरि हामी समुद्रको मार्ग हामीसँग नभएर पनि हो। र अर्को चाहिँ अब सडक बनाउनु छ, तर यस्तो चाहिँ पहाडी भूभागले हामीले बनेको छ, सबैतिर बनाउनु पनि गाह्रो, बनाउँदाखेरि पनि सडक यति खर्चिलो, यी बाढी पहिरोले तहस जुन गर्छ आदि कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ औद्योगिकरण त्यो ढङ्गले हुन सकेको चाहिँ छैन। खास गरी हाम्रो पहाडमा अहिले पनि हामीले समस्या परेको चाहिँ त्यहाँनिर हो। त्यसैले यो बाटोलाई मैले थोरै यहाँनिर राख्न चाहेँ। अब यसैको चाहिँ अब नेपालको स्थिति के थियो त भन्ने अहिले हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले अलिकति इतिहासको कुरा राख्नुभयो, मैले पनि थोरै इतिहासतिर मैले तपाईँलाई लान चाहिँ चाहन्छु। नेपालको जुन यस्तो जुन आधुनिक नेपाल जुन बन्यो त्यति बेला यो पहिलो खण्ड तपाईँले हेरेर माथि हेर्नुभयो भने त्यति बेला दक्षिणी भागमा चाहिँ बढी चाहिँ यो जुन अहिले नेपाल प्राप्त छ, सुगौली सन्धिको बेलामा त अङ्ग्रेज जम्मै लगेको थियो, त्यो हामीसँग मैदान थिएन। पछि एक वर्षपछि फेरि हारुकार गरेर चाहिँ अलिकति फिर्ता गरिदियो। पछि जङ्गबहादुरले त लखनऊमा विद्रोह मचाउन जाँदा सहयोग गरे बापत पश्चिम नेपालको मैदान फिर्ता गरिदिएर प्राप्त भयो। त्यसैले गर्दाखेरि हामी खालि पहाड मात्रै थियो, पहाड पनि माथिल्लो हिमालको जुन पहाड छ त्यहाँ चाहिँ बसयोग्य पनि थिएन। त्यसैले ऐतिहासिक ढङ्गले पहिलोमा तपाईँहरूले बिचको ठाउँमा नै नेपालीहरू बढी बसोबास गर्ने ठाउँ चाहिँ हाम्रो त्यो हो। र दोस्रो चरणमा आएपछि के भयो भनेदेखि खास गरी यो मल्लकालको सुरुवात पछि चाहिँ आएर चाहिँ के हुन थाल्यो भने अब हामीले चाहिँ वस्तु चाहिँ भारतसँग का वस्तु चाहिँ ल्याएर तिब्बतमा बेच्ने, तिब्बतका वस्तु ल्याएर भारतसँग बेच्ने गरेर नेपाल चाहिँ एउटा मध्यस्थ व्यापारको चाहिँ केन्द्र जस्तो चाहिँ बन्नु चाहिँ पुग्यो। दोस्रो नक्साले त्यसो भन्छ। पछि आएर यो 50 पछि जो भारत त्यो तिब्बतमा चाहिँ चिनले आफ्नो पूर्ण आधिपत्य कायम गरेर यो मार्गहरू जुन बन्द भयो, त्यसपछि चाहिँ हाम्रो उत्तरपट्टि तिब्बतपट्टिको व्यापार चाहिँ सुक्यो र त्यसले गर्दा पुरै तेस्रोमा हेर्नु भने हामी पुरै भारततिर चाहिँ आश्रित चाहिँ हुन पुग्यौँ। र पछि जङ्गलसङ्गल फडानी गरेर तराई पनि आबादी भएपछि मधेसतिर झर्ने चाहिँ हाम्रो चल्यो र हामी पुरै त्यसरी चाहिँ दक्षिणतिर चाहिँ ढल्किन चाहिँ पुग्यौँ। यो स्थिति चाहिँ ऐतिहासिक ढङ्गले जुन भन्यो र यस्तो छ। र यसैलाई चाहिँ अब यो व्यापारकै हिसाबले तपाईँले हेर्नु भने पहिले चाहिँ हाम्रो व्यापार उता भोट मधेस, उता भोटबाट केही ल्याउने मधेसबाट ल्याउने गरेर बिचमा बसेर चाहिँ हामी त्यसरी गर्थ्यौँ। र पछि चाहिँ के भयो भने माथि भोटको चाहिँ बाटो बन्द भइदिइसकेपछि यता दक्षिणबाट मात्रै लिएर चाहिँ लिने एकतर्फी मात्रै हाम्रो चाहिँ व्यापार चाहिँ दक्षिणतिर मात्रै ढल्किनु चाहिँ हाम्रो पुग्यो। र यसैलाई मैले नक्सामा राख्दाखेरि पहिलो दोस्रो तेस्रो यस्तो हुनु चाहिँ पुग्यो। पहिले दुवैतिर जान्थ्यो, पछि बिचको मध्यस्थ व्यापार हुन थाल्यो, पछि तेस्रो चरणमा आउँदा पुरै हामी दक्षिणतिर मात्रै आश्रित चाहिँ हामी हुन पुग्यौँ। र बाटोघाटोको बनोटको पनि मैले ऐतिहासिक ढङ्गले हेर्नुभयो भने बाटो भन्ने पनि थिएन। अब तपाईँलाई थाहै छ त्यो पृथ्वी जुन मार्ग भन्छौँ हामीले रक्सौलदेखि काठमाडौँ जोड्ने त्यति मात्रै थियो पहिले। पछि कोदारी दोस्रो चरणमा 60को दशकमा कोदारी र चाहिँ पोखरासम्म चाहिँ अलिकति जोडियो र पछिल्लो आएर चाहिँ अलिकति पूर्वी तराईपट्टि चाहिँ बाटोहरू बन्यो। अहिले चाहिँ यहाँ बनेर अहिले पछिल्लो नक्सा हेर्नु भने अनि बल्ल फेरि सबैले फेरि हाम्रो सडकहरू सञ्जाल जुन अहिले बनेको छ त्यो पनि गर्दाखेरि बढी दक्षिणपट्टि नै ऐतिहासिक ढङ्गले नै हाम्रो चाहिँ बढी लेनदेनै दक्षिणपट्टि भएको, जनसङ्ख्यै चाहिँ दक्षिणपट्टि चाहिँ हुँदै गएको हुनाले दक्षिणपट्टि नै हाम्रो बढी भएको छ र उत्तरपट्टि चाहिँ जनसङ्ख्या अहिले उहाँले पनि भनिसक्नुभयो। के जब त्यहाँ तपाईँ कृषिको उद्योग र व्यापारमा रूपान्तरण हुन नसकिसकेपछि त मान्छेलाई आम्दानी दिएन, रोजगारी दिएन, मान्छे त्यहाँबाट नजिकको सहरमा जाने, सहरमा पनि नपाएपछि चाहिँ मधेसतिर जाने, त्यहाँ पनि भएन भने भारततिर जाने, त्यहाँ पनि नभएपछि अहिले खाडीमा पनि भएन भने अनि अस्ट्रेलिया र क्यानाडा जाने। यस्तो जुन लहर हामीलाई चलिरहेको छ त्यो खालि दक्षिण हुँदै बाहिरतिर जाने प्रवृत्ति र त्यही अनुसारको पूर्वाधार हुने चाहिँ हाम्रो अहिलेसम्म पनि त्यही चिज चाहिँ रह्यो। र अब यो पनि हवाई मार्गको मार्ग मात्रै बाटो मात्रै भन्दा हामीले सडकको मात्रै भनेर बुझ्नु भएन। बजारसँग जोडिने त अहिलेको युगमा छिटो भनेको त हवाई मार्ग हो। त्यो हवाईको पनि तपाईँले हेर्नु भने काठमाडौँ नै त बढी केन्द्रित छ। काठमाडौँ, पोखरा, भैरवा लगायतका र विराटनगरका केन्द्रहरू छन् र माथि चाहिँ खालि फाटाफुट्टा फाटा जस्तोमा जनसङ्ख्या पनि कम हुँदै गएको, त्यो मार्ग पनि त्यो ढङ्गले नजोडिएको, बजार विस्तार नभएको अवस्था चाहिँ हाम्रो चाहिँ छ। र समग्रमा चाहिँ मैले यो मेरो पिएचडी थेसिसकै बेला मैले चाहिँ यसो चारित्रिकरण के गरेको भने नेपालको चाहिँ बनोट चाहिँ अहिले पनि एकापट्टि आन्तरिक रूपमा काठमाडौँमै केन्द्रित छ, मान्छे सबैतिरको मान्छे त्यही काठमाडौँतिर जाने अनि काठमाडौँबाट चाहिँ बाहिर जाने, यसरी चाहिँ एकापट्टि मोनोसेन्टर्ड एकल केन्द्रीकरण भएको छ भित्री रूपमा मुख्य रूपमा, र बाह्य चाहिँ फेरि पराश्रित र पराधीन जस्तो चाहिँ नेपालको जुन बनोट छ त्यसले गर्दा नेपालको वास्तविक ढङ्गको एकीकरण हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। त्यसैले चाहिँ नेपाललाई चाहिँ सङ्घीय ढाँचामा यो त्यसर्थ पनि मैले भने उहिलेदेखि अहिले मात्रै होइन, यो कहाँबाट आयो सङ्घीयता भन्नुहुन्छ, हेरी यसैको आधारमा आयो। यही नक्सा यो मैले 40 वर्ष पहिले चाहिँ गरेँ पिएचडी, यसैको आधारमा नेपाललाई चाहिँ अब सङ्घीय ढाँचामा लगेर त्यहाँ नै पूर्वाधारको विकास गर्ने र चाहिँ सहरहरूको विकास गर्ने, उद्योग विकास नगर्ने हो भने हामी यसै कि त काठमाडौँमा मात्रै धान्दैन अनि विदेश जाने पलायनी चाहिँ आउँछ है, यो परनिर्भरता भन्ने चाहिँ मेरो निष्कर्ष थियो। त्यही कुरा मैले यहाँनिर राखेँ। अब राखेपछि अब म दोस्रो खण्डमा राख्छु र तेस्रोमा आउँछु, अलिक यो लामो जस्तो भयो। दोस्रो मेरो भनाइ के हो भने नेपाल समग्र भन्दैछु है, समग्रपछि म फेरि चाहिँ पोखरा उसमा चाहिँ म आउँछु। अब यसको निम्ति के गर्ने त, अब यो भएन ऊ भएन त सबैले भने के गर्ने त भन्ने विषयमा चाहिँ मैले चाहिँ केही विषयहरूलाई यो मैले पटक पटक संसदमा पनि मैले राखेको छु, हेर्नुहोस् है। अब अहिले मैले यो अर्थमन्त्री छँदा पनि केही अहिले भन्ने कोसिस गरेँ एउटा बजेटमा, र अहिले पनि मेरो चाहिँ भनाइ के छ भने र बढी चाहिँ मलाई चाहिँ अलि हौसियाएको चाहिँ यसचोटिको नोबेल पुरस्कार विजेताहरूको हौसिया मलाई छ भने मैले त्यही भन्दै आइरहेको कुरो के हो भने राजनीतिक संरचना, राजनीतिक प्रशासनिक संरचना न पहिले हामीले सच्याउन सकेनौँ भने आर्थिक विकास हुँदैन, लेखेर राख्नु होला, त्यो हुँदै हुँदैन, हुँदै तपाईँ हेरिराख्नुहोस्, जतिसुकै सरकार फेरि जतिसुकै महापुरुषहरूको उदय भएर आओस्, देवदूतहरूको चाहिँ यहाँ अवतार होस्, नेपाल बन्दैन। त्यसै त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमै हामी जानुपर्छ, त्यसले मात्रै एउटा राजनीतिक स्थिरता दिन्छ र सँगसँगै संसदलाई चाहिँ पुनः समानुपाती बनाइदिएपछि सबैको सहभागिता हुन्छ। यो सुधार नगरेसम्म स्थिरता आउँदैन, स्थिरता नआएसम्म विकास हुँदैन। त्यसैले यो सुधार हामीले गर्नै पर्यो। अनि त्यसको सँगसँगै चाहिँ यो हाम्रो चाहिँ जुन न्यायालय छ, यो यसो गर्नु अहिले केही साथी कुरा गर्दै हुनुहुन्थ्यो, कोही कानुन केन्द्रले बनाइएन, प्रदेशमा मात्रै भने बनाउनु त भन्ने कुरा पनि हो भन्ने हुन्थ्यो, अनि एउटाले मुद्दा हालिदिन्छ भने हुन्छ, अदालतले रोकिदिन्छ। त्यसले हाम्रो अदालतको ढाँचा फेरि पटक्कै विकास मैत्री चाहिँ छैन। अनि अर्को चाहिँ रुखको पनि एक कुरा हुँदैन थियो, रुख काट्न बरु मान्छे मर्दाखेरि के फरक पर्ने, रुख काट्न हुन्न भन्ने जुन कानुन बनाइदिएको छ त्यसले गर्दाखेरि पनि यसो केही एउटा मुद्दा हाल्छ, बाटो केही पनि बन्दैन भन्ने छ। त्यसैले यस्तो सुधार न्यायालयमै सुधार, कानुनमा नै सुधार नगरेसम्म हुँदैन। र हाम्रो कर्मचारी तन्त्र पुरै प्रक्रियामुखी जुन छ त्यसलाई नबदलेसम्म पनि हुँदैन। र भ्रष्टाचार नियन्त्रण गरेर कुनै महापुरुषले गर्ने होइन, हामी ठुलो भ्रममा परिरहेका छौँ के, हामी सबै त्यो एउटा महापुरुष उहाँ आउनुभयो गरिदिनुहुन्छ भनेर त्यहाँ ताली पिट्छौँ हामी, कहाँ कसरी गर्नुहुन्छ उहाँले?
त्यो देखिएन, हामी सबैले देखिएन पटक पटक के भइरहेछ। त्यसैले संस्था चाहियो, यस्तो संस्था बनाउनु पऱ्यो जसले चाहिँ भ्रष्टाचार गर्यो, अनि यो त पटक पटक देखिएन। त्यसैले संस्था चाहियो, व्यक्ति होइन संस्था चाहियो, यो सुधार गर्नु पऱ्यो भन्ने पहिलो मेरो भनाइ चाहिँ यो। दोस्रो भनेको अन्तर्राष्ट्रिय सम्बन्ध। अहिले जुन दक्षिणतिर ढल्किएको चाहिँ भर्याङ जस्तो भएर बसेको छ, त्यसलाई कसरी मिलाउँ? त्यसलाई बदल्न त सक्नुहुन्न, हिमाललाई चाहिँ उठाएर दक्षिणतिर लान पनि सक्नुहुन्न। भनेपछि उत्तर दक्षिण र पश्चिमसँगका शक्तिहरूको जुन सम्बन्ध छ, मुख्यतः दक्षिणको जुन हाम्रो छिमेकी छ उसँग खुला सिमाना छ, बढी जनसङ्ख्या चाहिँ तराई मधेसमा बस्छ, बढी आर्थिक कारोबार 2/3 कारोबार त्योसँग हुन्छ। यहीँ पोखरामा पनि हुने अधिकांश वस्तु तपाईँले हेर्नुभयो भने हामीले त्यतै बाहिरबाटै ल्याए हुन्छौँ र त्यो बढी हाम्रो दक्षिणतिरबाट आउँछ। हुँदाहुँदै अहिले पर्यटकहरू पनि पोखरा राम्रो खुसीको कुरा हो, पोजिटिभ हिसाबले हेर्दा पर्यटक पनि बढी त्यो दक्षिणबाटै आउँदाखेरि हामीलाई फाइदा भइरहेछ भने फाइदा पनि छ, नोक्सान अप्ठ्यारो पनि छ। भने यो सम्बन्धलाई हामीले सुधार्न पर्छ। कसरी सुधार्ने हो, यही चुनौती यहीँनिर हो। त्यसले मेरो भनाइ त के हो भनेदेखि यो जुन भारत चीन र मूल्य श्रृङ्खलासँग जोडिएको अर्थतन्त्र विकास गर्नु पर्यो। भारतसँग त पुरै हिमाल बदल्न नसक्ने भएको हुनाले उसँगको कारोबार त गर्नै पर्ने त त्यो रोक्न सक्नुहुन्न, तर उसलाई चाहिँ कसरी हुन्छ एउटा विश्वासमा लिएर त्यो सीमाको पनि अलिकति व्यवस्थापन गरेर हाम्रो जुन अर्थतन्त्र छ त्यसले केही सुविधा त पाउनु पऱ्यो नि त। उसको ठुलो 80 गुणा ठुलो अर्थतन्त्र छ, उसको फ्याक्ट्रीमा उत्पादन गरेको, उसको चाहिँ हजारौँ एकड जमिनमा उत्पादन गरेको कृषिजन्य पदार्थ र हाम्रो यस्ता टुक्रे टुक्रे चाहिँ जमिनमा उत्पादन गरेको कृषिजन्य पदार्थको मूल्य त एउटै त हुँदैन, उसको सस्तो हुन्छ, हाम्रो महँगो हुन्छ। त्यसले गर्दाखेरि त तरकारी फलफुल समेत उताबाट लिएर हामी खाइरहेका छौँ। त्यसैले यो विषयमा चाहिँ हामीले चाहिँ भारतसँग कुराकानीहरू गरेर हाम्रो सन्धि सम्झौतामा पनि पुनरावलोकन गरेर हाम्रो अर्थतन्त्रको चाहिँ रक्षा गर्ने गरी हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। र भारत र चीन दुवैसँगको दुईवटा मूल्य श्रृङ्खला जोडिएर, मूल्य श्रृङ्खला जोडिएको भनेको भ्याल्यु चेन भनेको के हो भनेदेखि केही वस्तु चाहिँ चीनको उद्योगमा चाहिने केही वस्तु हामीले यहाँ उत्पादन गर्छौँ, चिनिया लगानी ल्याउने र चीनतिर चाहिँ निर्यात गर्छ उसले। केही वस्तु हामीले भारतको चाहिँ पुँजी र प्रविधि ल्याउँछौँ, यहाँ लगानी गर्छौँ र उतैतिर हामीले निर्यात गर्छौँ भने यस्तो चाहिँ भयो भनेदेखि बल्ल पुँजी र प्रविधिको नि हामीले कमी हुँदैन र बजारको नि समस्या हुँदैन। किनकि त 1.5-1.5 अर्ब जनसङ्ख्या छ नि त। अब भारत र चीन त सबभन्दा ठुलो जनसङ्ख्या भएका देश भए, एउटा पहिलो अर्को चाहिँ तेस्रो छ, अब पछि अहिले पाँचौँ छ, पछि तेस्रो हुन्छ भन्ने छ भारत। भने यस्तो ठुला देशको बिचमा चाहिँ यसरी सम्बन्ध मिलाएर चाहिँ हामी जान सक्यौँ भने बल्ल तीव्र विकास हुन्छ। नत्र चाहिँ अहिलेको चाहिँ कछुवा गति त भइरहेको छ, तर तीव्र गतिको विकास चाहिँ यो सम्बन्धमा सुधार नगरेसम्म हुँदैन भनेर संरचना दोस्रो सुधार यो भन्न खोजेको सिमानाको नियमले भने। अर्को सङ्घीयता, अब यो हाम्रो मन्त्रीजीहरू पनि यहाँ हुनुहुन्छ, हेर्नुहोस्, यो चाहिँ सङ्घीयता घाँडो हो, प्रदेश खाने भन्छ, यो चाहिँ बडो घातक हुन्छ, यो भ्रममा पटक्कै नपर्नु होला। बढी अब हुनुपर्ने के हो भने केन्द्रमा चाहिँ अब बढी अधिकार राख्ने होइन, केन्द्रले चाहिँ नीति नियमहरू बनाउँछ, नियमन गर्छ, दिशानिर्देश गर्छ, बढी अधिकार हामीले प्रदेशलाई दिनुपर्छ। ल ऐन यो जुन संविधानकोमा पनि आवश्यक सुधारहरू गर्ने, कानुन पनि सुधार गरेर बढी अधिकार चाहिँ हामीले चाहिँ प्रदेशलाई दियौँ भने आफ्नो ठाउँको चाहिँ बढी जानकारी त प्रदेशलाई हुन्छ, आफ्नो साधन समस्या के छ भने उसले बुझ्छ र जनताप्रति बढी उत्तरदायी पनि ऊ हुनसक्छ। त्यसैले सङ्घीयतालाई खारेज गर्ने, कमजोर गर्ने होइन, यसलाई मजबुत बनाएर बढी अधिकार सम्पन्न बनाएर गयौँ भने बडा तल जब बलियो भयो भने, जसरी घर बलियो हुन्छ, हाम्रो खुट्टा बलियो भयो, घुँडा बलियो भने जो दह्रो हामी उभिन सक्छौँ, त्यसरी नै देश बन्छ। त्यसैले यो सङ्घीयतालाई पनि हामीले सुधार गर्नेतिर जानुपर्छ, छेडखाड गरेर कमजोर पार्ने, खारेज गर्ने भने कतिपय यो त खाँडो भयो, यो मन्त्रीहरूको तलब भयो, कति मन्त्रीको तलब कति खर्च खाएको, यो त अञ्चलाधीशले पनि त खर्च गरेकै थियो, बडा हाकिमले त खाएकै थियो, त्योभन्दा के खर्च भएको छ भन्नुहोस् त। त्यसैले यस्तो प्रशासनिक खर्च देखाउने होइन, प्रशासनिक खर्च त आम रूपमा हुन्छ, त्यो भएको भ्रष्टाचार रोक्ने मैले अहिले मात्रै रोक्नुपर्छ, तर मुख्य रूपमा अधिकार माथि केन्द्रमा राखिसकेपछि भ्याउँदैन पनि एउटा, दोस्रो कुरो त्यो सम्भव पनि हुँदैन। बढी अधिकार जति प्रदेशलाई र स्थानीय तहलाई दियो त्यति छिटो चाहिँ विकास चाहिँ हुन्छ भन्ने चाहिँ यो तेस्रो सुधार यसो गर्नुपर्छ। र चौथो सुधार चाहिँ यो हाम्रो सम्पत्ति सम्बन्ध, यो भूमि सम्बन्धी जुन हामीले वैज्ञानिक भूमि सुधार गर्ने भन्ने संविधानमा लेख्यौँ र अहिले हामीहरू केही पनि गरेका छैनौँ, यत्रो वर्ष भइसक्यो। हामी नै हमारा कम्युनिस्ट भन्ने साथीहरू, म त समाजवादी भनेर रुचाउँछु अहिले आफूलाई, कि मार्क्सले भने त समाजवाद थियो वास्तवमा, त्यसको नाउँमा अब म त्यता जानु बस अर्कैतिर जानु खोज्छ। र अर्का साथीहरू त्यति बेला पनि हामी सबै मिलेर काङ्ग्रेस कम्युनिस्ट माओवादी सबै मिलेर संविधानमा वैज्ञानिक भूमि सुधार गर्ने भन्ने लेखाएको छैन हामीले। हो, त्यसमा खोइ गरे अहिले हामी गरेनौँ।
त्यसले गर्दा के भयो भने जमिन जम्मै छोडेर हिँड्यो, जमिन बाँझियो। अनि त्यस्तो ठुलो सम्पत्ति होइन। जतिसुकै विकास तपाईँले गरे पनि, चन्द्रमा र मङ्गल ग्रहमै गए पनि वस्तु खाद्यान्न त उत्पादन गर्नु पऱ्यो नि, प्लास्टिक खाएर त हुँदैन, रासायनिक उसबाट त बनाएर त हुँदैन, त्यो त जमिनबाटै उब्जाउनुपर्छ, हावापानीकै प्रयोग गर्नुपर्छ। भने यस्तो चाहिँ जमिन जस्तो चाहिँ अमूल्य सम्पत्ति जसरी हामीले खेर फालिरहेका छौँ त्यसरी खेर फालेर चाहिँ हामी कहिले पनि समृद्ध बनिँदैन। यसको सुधार हामीले गर्नै पर्छ। यसबारे मैले यति नै भने। अर्को शिक्षा नै हो। मैले अघि भने जुन आइक्यू भनेको त राम्रो गुणस्तरीय शिक्षा, वैज्ञानिक शिक्षा नभएर नै आइक्यू कमजोर भएको हो। त्यसैले राम्रो शिक्षा दिने, प्राविधिक शिक्षा दिने र मान्छेलाई चाहिँ सबैलाई त्यो उपलब्ध चाहिँ गराउने र अहिलेको शिक्षा प्रणाली छ त्यसलाई चाहिँ आमूल रूपान्तरण गरेर चाहिँ दक्ष जनशक्ति चाहिँ निर्माण गर्ने, त्यसमा हामीले ध्यान दिनु पर्यो। छैटौँ कुरा। सातौँ कुरा बैङ्किङ प्रणाली, सबैले थाहा छ। हामीले चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी 50-52 खर्ब छ यो हाम्रो जिडिपी, कुल गार्हस्थ्य उत्पादन वार्षिक। हाम्रो ब्याङ्कमा पैसा कति छ? 60 खरब छ। कुल गार्हस्थ्य उत्पादनभन्दा पनि बढी पैसा हाम्रो ब्याङ्कमा छ। र त्यो ब्याङ्कको पनि अहिले तपाईँले सुनिराख्नु भएको छ, अब 10-12 8-10 खर्ब रुपियाँ त जम्मा भएर बस्यो अरे, उहाँले ऋण लाउनु पाउनु भएन अरे हाम्रो ब्याङ्कका साहुकारहरूले। अनि मान्छेले पैसा पाइरहेको छैन। तपाईँले सानो उद्योग गर्नु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो भने पैसा तपाईँले पाउनुहुन्न। ब्याङ्कमा चाहिँ 10 खर्ब रुपियाँ चाहिँ मान्छे चाहिँ पैसा लिन नआएर साहुहरूले चाहिँ पैसा थुपारेर राखिछोडेको छ भने यो के भयो भने गडबडी कहीँ छैन। त्यसैले यो ब्याङ्किङ क्षेत्रमा चाहिँ आमूल सुधार हामीले गरिनुपर्छ र खालि यो पैसाले पैसा खेलाउने मात्रै तरिका गर्ने होइन कि यसलाई चाहिँ उत्पादनसँग जोड्ने र उद्योग र चाहिँ वस्तु र सेवामा जो मान्छेले चाहिँ कामहरू गर्छन् त्यहाँ चाहिँ सहज ढङ्गको चाहिँ कर्जा उपलब्ध गराउने। म त भन्छु 5% भन्दा बढी किन लगाउनु पऱ्यो? अरू ठुल्ठुला देशमा 1% 1.5 आधा प्रतिशतमा झरिसकेको चाहिँ ब्याज दर हाम्रो चाहिँ अब त्यो सिङ्गल डिजिट 10% भन्दा कम गर्ने भन्दा वर्षौँ भइसक्यो भएन। अहिले बल्ल बल्ल कता आउनु लाग्यो भन्छन्, त्यति बेला चाहिँ लगानी गर्ने मान्छे छैन। फेरि त्यहाँ यस्तो चाहिँ जालो बनाइदिएछ, जसलाई चाहिएको छ त्यसले लिन पाउँदैन, नचाहिने लगेर चाहिँ अब जग्गा जमिनमा र कहीँ घर घरडीमा चाहिँ खर्च गरेर चाहिँ सिद्ध्याउँछ। त्यसो भएको हुनाले यसमा आमूल सुधार हुनुपर्छ भन्ने चाहिँ अर्को हाम्रो भनाइ हो। र यो आठौँ कुरा चाहिँ म यो सामाजिक सांस्कृतिक पनि भन्न चाहन्छु के हो भने यहाँ तपाईँहरूसँग पनि मलाई खुसी लाग्छ, यो पोखरामा उद्यम व्यवसाय गर्ने साथीहरूको यो हाम्रो यो जातपात जुन प्रणाली रह्यो त्यसले गर्दाखेरि पनि हामी उद्यम व्यवसायतिर चाहिँ त्यति धेरै उन्मुख चाहिँ भएनौँ। ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जुन वर्ण व्यवस्था चाहिँ सिर्जना गरियो त्यसले गर्दाखेरि त वैश्य भन्नेले मात्रै खेतीपाती र व्यापार गर्ने, अक्षत्रियले लडेर मात्रै बस्ने, बाहुनहरूले उपदेश दिएर मात्रै बस्ने, अनि चाहिँ दलितलाई चाहिँ केही पनि नदिने भइसकेपछि अनि विकास हुन्छ। उद्यमशीलता गर्नको निम्ति यस्तो जातपात प्रथा र यो सोच राखेर चाहिँ हुँदैन। र खास गरी हाम्रो नेवार समुदाय उहाँहरू पहिलेदेखि नै वैश्य बनाएर राखिदिएको हुनाले व्यवहार गर्नुभयो। पोखरामा पनि मैले इतिहासमा पढेको थिएँ, सायद यहीँको राजाकै पालामा नै अन्तिम राजाले नै 1770 चाहिँ काठमाडौँबाट चाहिँ 16 घर नेवार साहुहरूले ल्याएर चाहिँ व्यापार सुरु गर्नुभएको थियो अरे भन्ने चाहिँ मैले पढेको थिएँ। त्यो कहीँ चाहिँ 22 घर, कहीँ कहीँ 24 घर भने गोर्खा चाहिँ 24 कोठी भन्ने चलन, गोर्खा चाहिँ 24वटा कोठी चाहिँ ललितपुर लगेर चाहिँ बजार होस्। यसरी बल्ल बल्ल नेवारहरूले अलि जाने हुनाले त्यसो गरेका थिए भने अब त युगै फेरिसक्यो नि त, अब त सबैले गर्नु पऱ्यो नि। त्यसैले यस्तो जुन सांस्कृतिक रूपमा पनि हामीले परिवर्तन ल्याउनुपर्छ र हामी सबैले उद्यमशील बन्न चाहिँ सक्नुपर्छ। त्यसो भएपछि बल्ल हुन्छ र यो श्रमको सम्मान गर्ने, उद्यमशीलतातिर जानेतिर चाहिँ हामी लागौँ। र अर्को यो गैर आवासीय र ब्रिटिस गोर्खा बढी यहाँ चाहिँ हुनुहुन्छ, उहाँले धेरै भन्ने गर्नुहुन्छ। उहाँहरूको जुन श्रम सिप ज्ञान छ त्यसलाई ल्याएर लगानी गर्ने पनि हामीले प्रोत्साहन दिनु पर्यो। यो बेकारमा चाहिँ हाम्रो देश चाहिँ अहिले खाइहाल्छ भने नागरिकतामा यति कडारी बाँधेर मान्नु संसारै आएर नेपाललाई खान्छ जस्तो को आउँछ नेपालमा भन्नुहोस्, तपाईँ आफ्नै छोराछोरी नबस्ने। हामी सबैले चाहिँ चिट्टा हाल्छौँ, प्रत्येक डिबी भने चिट्टै त हो, चिट्टा हाल्दा मेरो छोराले चिट्टा पऱ्यो भने बडो खुसियाली मनाएर चाहिँ खसी काट्छौँ हामी। अनि फेरि नागरिकता चाहिँ कसेर हाम्रै दाजुभाइहरू अर्काको सेनामा पठाउने, अनि उसले नागरिकता दियो बहादुर गोर्खाली भनेर नागरिकता दियो, अनि हाम्रो नागरिकता खोसियो, अनि नागरिक नभएपछि सम्पत्ति राख्न पाइएन, अनि सम्पत्ति बेच्यो गयो नागरिकता उता भने फाइदा के भयो हामी? त्यसले यस्तो सुधार गर्नु पऱ्यो। उहाँहरूलाई यहीँ आएर ल्याउने र लगानी गर्ने वातावरण बनाउने र उहाँहरूले विदेशले नागरिकता दिएछ भने पनि हाम्रो नागरिकता किन खोज्ने, हाम्रो नागरिकता उता पठाइसकेपछि हाम्रो ब्रिटिस नागरिकहरूलाई उनीहरूको नागरिकता निरन्तर दिनुपर्छ। र विदेशमा जाने गैर आवश्यक नेपालीहरू उनीहरूलाई 3 पुस्तासम्म त भनिरहेको छ, 3 पुस्तासम्म दिउँ न, पछि सोचौँला, 3 पुस्तासम्म दोहोरो नागरिकता दिएर केही पनि बिग्रिँदैन। यो एलन मस्क संसारको सबभन्दा धनी छ, त्यसले 3टा नागरिकता ल्याएको छ। अफ्रिकामा जन्मियो, क्यानाडामा काम गर्यो, अहिले अमेरिकामा बस्छ, 3टा नागरिकता सँगसँगै लिइरहेछ। अस्ति एउटा फिजिक्सको चाहिँ नोबेल पुरस्कार ल्याएको एउटा वैज्ञानिकले, उनी उता बेलायत पनि नागरिक छन्, क्यानाडा पनि नागरिक छन्। अनि हामी चाहिँ त्यसैले यसमा सुधार गरौँ भन्ने मेरो भनाइ। र अर्को चाहिँ यो अन्तिम संरचना सुधारको कुरा चाहिँ यो राज्य निजी राज्यको विषयमा नै हाम्रो एकदम छ। उद्यम व्यवसायी साथीहरूलाई पनि जहिले पनि सोध्नुहुन्छ यो निजी क्षेत्र राज्यले भन्ने चाहिँ फेरि यो निजी क्षेत्रले बिगार्यो भनेर राज्य उफ्रने र निजी क्षेत्र साथी यो राज्य भनेकै चाहिँदैन भन्ने निजी क्षेत्र भन्ने यसरी हुँदैन। हामी राज्य भनेको त हामीले बनायो, त्यो राज्य बेठियो भने राज्य बदल्ने हो, त्यो नेतृत्व बेठियो भने त्यसलाई हामीले बदल्ने हो। तर राज्यको नियमन अभिभावक त चाहियो त, नियम कानुन बनाउने सुरक्षा दिने संस्था चाहिएन। त्यसले हाम्रो जस्तो देशले निजी क्षेत्रले पनि के भन्नु पर्यो भने यो चाहिँ हाम्रो राज्य चाहिँ बढी चाहिँ यो निजी क्षेत्र उद्यम व्यवसायको संरक्षण गर्न योग्य एउटा अभिभावकको भूमिका खेल्न पर्यो। त्यसैले त्यो खालको चाहिँ विश्वास सम्मान निजी क्षेत्रले राज्यलाई दिनु पर्यो र राज्यले पनि के भन्यो भने ऊ त अभिभावक हो, त्यसले निजी क्षेत्र बिना चाहिँ फेरि अर्थतन्त्र बन्दैन। हामी पहिलो चरणमा भर्खर औद्योगिकरण भएकै चरणमा सबै राज्यले लिन्छु भनेर हिजोको कम्युनिस्ट देशहरू देखिएन, रुस र चिनहरू त त्यसै आफै कुन ढङ्गको गएर खोलेर फेरि आफू पुँजीवादतिर गए। अहिले चाहिँ शास्त्रीय पुँजीवादी देश भन्नेहरू त खालि कोरिया, क्युबा मात्रै बाँकी छन्, भियतनाम, लाओस र चाहिँ चिन। त्यो चिनले पनि पुरा खोलेर आफूलाई आधा पुँजीवादी आधा समाजवादी बनाएको छ। यस्तो अवस्थामा चाहिँ फेरि सबै राज्यले नियन्त्रण गर्ने भन्नु पनि हुँदैन। त्यसले राज्य र निजी क्षेत्र मिलेर नै राज्यले अभिभावकको भूमिका खेल्छ, नियमन गर्छ, संरक्षण दिन्छ। निजी क्षेत्रले चाहिँ खुलेर चाहिँ यो कृषि, पर्यटन, उद्योग, सेवा लगायतका क्षेत्रमा लगानी गर्ने काममा चाहिँ निजी क्षेत्रले चाहिँ प्रबन्धन राज्यले गरिदिनुपर्छ हो। यो मिलाइसकेपछि बल्ल यो गर्न सकिन्छ। यी सुधार होस् भन्ने मेरो आग्रह। यो मैले अलि लामो राखेँ, अब म छुट्याएर गएँ। अब क्षेत्रगतमा पनि यसरी कुन कुन क्षेत्रमा गर्ने भन्ने जहाँसम्म कुरा छ, हामी सबै भन्छौँ अहिले यहाँ थुप्रै मिलाउनु गर्नुपर्छ भन्ने छ, तर मैले एउटा चाहिँ राखेको छु जुन तपाईँहरूसँग मिल्छ। मेरो सुरुदेखि भनाइ के हो भने कृषि अहिले पनि हाम्रो अर्थतन्त्र मूलत कृषि छ, 60% जनसङ्ख्याको पछिल्लो जनगणनाले भन्छ। त्यसैले कृषिलाई उद्योग र सेवातिर रूपान्तरण गर्नको निम्ति पूर्वाधारमै लगानी नगरिकन हुँदैन। पूर्वाधार भनेको बाटो हो, त्यसपछि बिजुली हो, त्यसपछि यो शिक्षा, स्वास्थ्य, वित्त, यी पूर्वाधारहरू हुन्। त्यसैले यी क्षेत्रमा चाहिँ मुख्य चाहिँ लगानी सुरुको चरणमा गर्नुपर्छ र पहिलो चाहिँ भौतिक रूपमा बजारसँग नजोडेसम्म फेरि चाहिँ कृषि प्रधान अर्थतन्त्र औद्योगिक अर्थतन्त्र रूपान्तरण हुँदैन। त्यसैले मैले नै मेरो पालामा राष्ट्रिय गौरवको योजना भनेर मैले 17वटा जुन छनौट गरेका थिएँ, ती 17वटा मध्ये 7वटा सडक हुन्। यो पूर्व पश्चिम लोकमार्गहरू, हुलाकी मार्ग, यो चाहिँ यो मधेसको चाहिँ पूर्व पश्चिम मार्ग र यो मध्य पहाडी लोकमार्ग, 3वटा पूर्व पश्चिम र काठमाडौँ र चाहिँ तराई जोड्ने फास्ट ट्र्याक 4 भए, अनि कोशी, गण्डकी र कर्णाली जो भारत र चीन जोड्ने, यति चाहिँ 7वटा सडक चाहिँ प्राथमिकता साथ छिटो पुरा गरौँ भन्ने मेरो चाहिँ बनायो। त्यसै भएर त्यसलाई राष्ट्रिय गौरव योजना भनिएको। दुर्भाग्यवश अहिलेसम्म त्यो बन्न सकिरहेको चाहिँ छैन। त्यसैले यो यसमा जाउँ र अनि अरू अरू क्षेत्रमा चाहिँ गर्दै जाउँ भन्ने म यही नै भन्न चाहन्छु। कृषि क्षेत्रमा हामी सबैले भनेका छौँ, यो पर्यटन क्षेत्र होइन, यो यहाँको हकमा, यो पोखराको हकमा विशेष त्यो महत्त्वपूर्ण पनि छ। यो हामीलाई प्राथमिकता हामीले भनिराखेकै छौँ। तर सँगसँगै चाहिँ अबको युगमा चाहिँ फेरि हामीले यो सेवा र आइटीको जुन प्रयोगहरू जुन बढी भइराखेको छ, नेपालीहरूले मौका पाउँदाखेरि चाहिँ फेरि राम्रो चाहिँ त्यो क्षेत्रमा राम्रो काम गर्न पनि सक्छन्। त्यसले यो पछिल्लो प्रविधिलाई पनि अपनाएर जाने ढङ्गले पनि हामी जानुपर्छ। यसो हुन सक्यो भने यस्ता नीतिगत रूपमा चाहिँ हामीले चाहिँ हस्तक्षेप गरियो, सुधार गरियो भने देश बनाउन सकिन्छ भन्ने मेरो बुझाइ हो। अब म गण्डकी प्रदेशमा चाहिँ आएँ र गण्डकी प्रदेश मैले अहिले पनि भने यो नेपालको चाहिँ बिचमा पनि भौगोलिक ढङ्गले बिचको ठाउँमा पनि पर्ने र यसो विकासको स्तर पनि औसत नै भएको हुनाले गण्डकी प्रदेशलाई यी अहिले मैले जति कुराहरू भने यी नीतिगत रूपमा ती कुरा सबै यहाँनिर लागू हुन्छन्। र सँगसँगै अब यसको विकास कसरी गर्ने भन्ने चाहिँ सायद यो हाम्रो प्रदेशले पनि बनाएको होला। पोहोर साल मलाई पनि मुख्यमन्त्रीजीले बोलाउनु भएको थियो त्यो योजना नीति आयोगले बनाउने क्रममा। त्यति बेला पनि मैले के भनेको भने एउटा त यो गण्डकी प्रदेशलाई अहिले पनि अर्थतन्त्र कृषि प्रधानै छ अरूको जस्तै, त्यसले त्यसलाई चाहिँ उद्योग सेवातिर लिएर जानको निम्ति पूर्वाधार नै चाहिँ हामीले निर्माण गर्नुपर्छ। त्यस निम्ति बनेका जुन पूर्व अहिले सुरु भएका पूर्वाधार हुन् त्यसलाई चाहिँ पूर्णता दिनु पर्यो। र यो जुन मध्यपहाडी जुन लोकमार्ग छ, यसो साथीले अहिले भनिसक्नुभयो, यहाँबाट हाम्रो यो आरुघाटदेखि लिएर यो रुकुम पूर्वको जोड्ने ठाउँसम्मको जुन 345-40 कति किलोमिटर जति बाटो छ, यसलाई चाहिँ छिटो पुरा गर्नु पर्यो। अब त्यो प्रायः त पुरा भएको छ, केही केही ठाउँहरू खाली छन्। म आफैले पनि 5 वर्ष पहिले यात्रा गरेको थिएँ। यसले चाहिँ हो भनेको यो बजार पूर्व पश्चिम आफ्नै बजार त भन्छ नि त, कमसेकम गोर्खादेखि लिएर बागलुङको सुदूरपश्चिमसम्म भागसम्म मात्रै चाहिँ जोडियो भने यसले चाहिँ बजारको विस्तारलाई मद्दत पुर्याउँछ। अब अर्को चाहिँ यो जुन कोरालादेखि लिएर भैरवसम्म यता त्रिवेणीसम्म चाहिँ जोड्ने जुन एउटा बाटो छ, त्यसलाई पनि हामीले पूर्णता दिनु पर्यो। यसो सँगसँगै मेरो चाहिँ एउटा भनाइ के छैन, त्यसो गर्दाखेरि चाहिँ यो पोखरादेखि पछाडि पर्छ कि भन्ने जुन हुन्छ त्यस्तो हुँदैन। मैले मेरो मास्टर्स गर्दा मैले 1935 सालमा मास्टर गर्दा मेरो थेसिसको विषय नै development of Gandaki growth axis a planning approach भन्ने मेरो शीर्षक थियो कि। त्यसले मैले त्यति बेला नै म भैरवादेखि हिँडेर त्यति बाटो बनिसकेको थिएन, भर्खर यो सिद्धार्थ मात्रै बनेको थियो। यहाँबाट हिँडेर म माथि उहाँसँग मुस्ताङसम्म पुगेको छु क्या। त्यसले त्यो बाटो आउँदा हर्क गुरुङहरूले पनि त्यो ग्रोथ एक्सिसको चाहिँ डिजाइन चाहिँ आइडेन्टिफाई गर्नुभएको थियो। त्यो बाटो भनेको यतै भएर नै जाने हो, कालीगण्डकी त हो, तर कालीगण्डकी कस्तो हो भने अहिले छोटोको निम्ति बाटो त लगाए मात्रै हो, यस्तो खोजबाट त्यो जान्छ। त्यहाँ चाहिँ ठुलो चाहिँ ठाउँै त्यहाँनिर छैन, ठुलो चाहिँ उद्योग धन्दा खोल्नको निम्ति अथवा ठुलो खालको कृषि फार्मिङ आदि गर्नको निम्ति अथवा पर्यटन यो योग्य खालको त्यस्ता क्षेत्रहरू पनि धार्मिक खास गरी रिडी केहीदेखि बाहेक त्यस्तो त्यो कालीगण्डकी कोरिडोर पनि छैन। त्यसो भएको हुनाले त्यो त उयो छिटो माल ढुवानी गर्नको निम्ति उपयोग हुने मात्रै हो। त्यसैले चाहिँ विकासका क्षेत्रहरू आउने भनेको चाहिँ यही कोरिडोरबाटै आउँछ। उता बुटवलदेखि लिएर पाल्पा, स्याङ्जा, पोखरा भएर पर्वत हुँदै जुन बाटो चाहिँ बागलुङ बेनी हुँदै चाहिँ माथि जुन जान्छ, यो नै मूल बाटो यही नै बन्छ, यही नै हो। यसलाई ध्यान दिनुहोस्। र अहिले हामीले गण्डकी प्रदेश बनाउँदाखेरि अहिले जहाँ सचेतै ढङ्गले हो, अहिले सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजी हुनुभयो, हामी दुवैजना यही क्षेत्रकै भयौँ, म त सभापति नै थिएँ, यो क्षेत्रको यसो बुझ्या पनि हुनाले मैले नै यो चाहिँ उसँग जोडौँ है, नत्र पहिले चाहिँ त्यो नवलपरासी सिँगे उतापट्टि थियो, उता लाने भन्ने कुरा थियो। त्यसले त्यो भाग चाहिँ यहाँ जोड्दै नै फाइदा हुन्छ। यो जनसङ्ख्याको हिसाबले पनि मिश्रित पनि बनिसकेको छ। अर्को त त्रिवेणीमा लगेर जोडियो भने त्यसले चाहिँ यो चाहिँ जलविहारबाट जलयातायातबाट चाहिँ जोडिन्छ र हामीले वस्तुगत आयात गर्नलाई भारतसँग पनि जोडिन्छ भनेर पनि त्यहाँ हामीले चाहिँ जोडेका थियौँ। त्यसैले त्यहाँबाट आउने बाटो सायद अलिकति प्रदेशले राख्न त राखेको छ, तर त्यो ढिलो भइरहेको छ। त्यहाँबाट चाहिँ त्रिवेणीबाट सायद कावासोती हुँदै होला, यताबाट जुन बाटो आउँछ र यो हाम्रो खैरेनी टारसम्मबाट जुन जोडिन्छ, यो बाटोलाई नै प्राथमिकता साथ चाहिँ जोड्दा चाहिँ राम्रो हुन्छ भन्ने भनाइ हो। नत्र अहिले उता नारायणपट्टिबाट घुम्दाखेरि पनि त्यो अलिकति लामो पनि छ र आफ्नै प्रदेशबाट चाहिँ अर्को प्रदेशमा गएर आउनुभन्दा सिधै बाटो एउटा भयो भनेदेखि चाहिँ त्रिवेणीदेखि चाहिँ पोखरासम्म चाहिँ आउने बाटो छोटो पनि हुन्छ र अनि यसले चाहिँ उता कोरालासम्म चाहिँ एउटा यसरी लिएर जान्छ। र अर्को चाहिँ उतापट्टि जो यो त्यो त कोरालाबाट आउने बाटो भइहाल्यो। र यो गोर्खाको जुन बाटो छ यो पनि लार्के भोटबाट त्यो भन्ज्याङवाला अहिले रुइला भन्ज्याङ जुन भनिन्छ त्यहाँ जाने बाटो बेनीघाट आरुवा लार्के भनेर चाहिँ मेरै पालामा बजेट राखेर जुन सुरुवात भएको थियो यो नि एकदम ढिलो भइरहेछ र त्यसले गर्दाखेरि तल्लो भागमा मात्रै आरुबाट अलिकति माथि मात्रै पुगेको छ, माथि चाहिँ अलिक पनि बाँकी छ। त्यसलाई हामीले पुरा गऱ्यौँ र सिमानासँग जोडेर लान सक्यौँ भने त्यो पनि एउटा ऐतिहासिक चाहिँ एउटा बाटो हो र त्यसले पनि पूर्वी गण्डकी प्रदेश र खास गरी गोर्खा त्यो क्षेत्रलाई चाहिँ मद्दत पुर्याउँछ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब यो त कास्की नै भइहाल्यो हो। अब यसैमा आएर म अब अन्त्यमा कहाँनिर जोड्न चाहन्छु भने अब यो मध्यपहाडी लोकमार्ग र पोखरा को बनोटले चाहिँ पोखरालाई चाहिँ अलिक पछाडि पार्छ कि भन्ने जुन आशंका गर्नु, मेरो बुझाइ चाहिँ के हो भने यो अर्बनाइजेसनको एउटा सिद्धान्तले के भन्छ, बस्ती जुन विकासहरू हुन्छन् त्यो बन्ने चाहिँ के हुन्छ भने जति अर्थतन्त्रको चाहिँ विकास हुँदै जान्छ, विविधीकरण हुँदै जान्छ, कृषिबाट चाहिँ उद्योग र सेवा क्षेत्रका विभिन्न क्षेत्र र सुविधाहरू चाहिँ बढ्दै जान्छन्, त्यसका चाहिँ प्रकृतिहरू फरक फरक हुन्छन्। थोरै मात्रै ठाउँलाई सेवा गर्ने ठाउँहरू चाहिँ साना बजारहरू हुन्छन्, अलि मध्यम स्तरका चाहिँ सेवा प्रदान गर्नेहरू मध्यम खालका सहर हुन्छन् र ठुला प्रकारका चाहिँ सेवा जस्तै ठुला स्पेसलाइज हस्पिटल भए, स्पेसलाइज चाहिँ वस्तु चाहिँ उत्पादन गर्ने चाहिँ फ्याक्ट्रीहरू भए, ती त सानो ठाउँमा राखेर हुन्छ, त ठुलै ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसमा ठुला सहरहरू चाहिँ स्वतः नै तिनीहरूको चाहिँ ठुला, मध्यम र साना सहरहरूको चाहिँ अन्तर सम्बन्ध त्यहाँ बनेकै हुन्छ। त्यसैले साना सहर अलि ठुला बन्ने बित्तिकै ठुला चाहिँ घट्छन् कि भन्ने हुँदैन। साना मध्यम र ठुला सहरहरूको चाहिँ अन्तर्निहितै आपसी सम्बन्ध हुन्छ, आर्थिक कारणले गर्दा त्यो सम्बन्ध हुन्छ। त्यसैले पोखरा जस्तो सहर जसको ऐतिहासिक ढङ्गले यो विकास चाहिँ भएको छ, खासै आफ्नै कारणले गर्दा भएको हो नि। तब त तपाईँको अगाडि स्वर्गको अगाडि इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ। तर यो पोखरै भन्नुहुन्छ भनेदेखि यो त करिब 700 वर्ष देखि चाहिँ यो बन्न थालेको, सानै थियो र पछि आएर धेरै यो यसको जुन विकास भएर चाहिँ गएको छ, त्यसो हुनुको पछाडि एउटा उत्तर दक्षिणको नाका बनेर पनि हो, त्यो अहिले पनि थियो। यो बाटो बनेपछि त्यसलाई रोकिँदैन। अब पूर्व पश्चिम र उत्तर दक्षिण गरेर जोडियो भने यो झन् झन् सेन्टरमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ पोखराको चाहिँ सामरिक महत्त्व चाहिँ झन् चाहिँ बढेर जान्छ। र चाहिँ यसको चाहिँ बजार चाहिँ तपाईँले चाहिँ अब झुलाघाटदेखि चाहिँ उता चिवा भन्ज्याङसम्म बजार हुने भयो नि तपाईँले त, न उता झरेर चाहिँ लानुको सट्टा भने। त्यसले गर्दाखेरि चाहिँ पोखराको चाहिँ महत्त्व चाहिँ घट्दैन र त्यो देशलाई यो मध्य पहाडी लोकमार्ग हो, यसले चाहिँ देशको जुन जातीय, सांस्कृतिक, आर्थिक जुन विविधता छ आफ्नो चाहिँ भौगोलिक क्षेत्रहरूका, त्यसलाई आपसमा जोड्ने त्यसले काम गर्ने हुनाले चाहिँ मध्य पहाडी लोकमार्गको पूर्णताले चाहिँ हाम्रा यी सहरहरू, पहाडका सहरहरू विस्तारमा नै यसले मद्दत गर्छ र यिनलाई चाहिँ पोखरा जस्ता सहरलाई नोक्सान कमी हुन्छ कि भन्ने चाहिँ हुँदैन भन्ने चाहिँ मेरो चाहिँ विश्वास हो। अर्को चाहिँ कुरा के हो भने यो काठमाडौँ, पोखरा, लुम्बिनी र हेटौँडा नै म एउटा रिजनल डेभलपमेन्ट प्लानिङको स्टुडेन्ट पनि हो र आगामी 50 वर्ष, म धेरै त्यो भन्न सक्दिनँ, म त 10-20 वर्ष पनि बाँचे बढी हो, तर आगामी 50 वर्षमा नेपालको विकासको मुख्य केन्द्र चाहिँ यही नै हुन्छ। किन जनसङ्ख्याको जुन एउटा बनोट छ, जुन जनघनत्व छ, पूर्वाधार छ, ऐतिहासिकता छ, त्यो कारणले गर्दा यो ठाउँ नै विकासको चाहिँ मुख्य चाहिँ केन्द्र हुन्छ नेपालको। त्यस अर्थमा चाहिँ पोखराको चाहिँ महत्त्व आगामी दिन झन् बढ्छ। बरु चाहिँ तपाईँले जोड्नु गर्ने कहाँ हो भने यसलाई चाहिँ लुम्बिनीसँग जोड्ने र काठमाडौँसँगको चाहिँ सडकको पनि जुन जस्तो बेहाल जुन भइरहेको छ, यसलाई चाहिँ छिटो चाहिँ सम्पन्न चाहिँ गरेर लाने र यता कोरला नाका लाएर यता जोड्ने चाहिँ गर्नुभयो भने यसको महत्त्व आगामी दिनमा बढ्छ। तर यसमा गर्ने चाहिँ के पर्छ भने फेरि यसको चाहिँ समयअनुसार भूमिका चाहिँ फेरिन्छ। सुरु कृषि प्रधान बेलामा चाहिँ खालि कृषिजन्य पदार्थ मात्रै, सामान्य प्रसौदी साना घरेलु मध्यम खालका उद्योगको मात्रै वस्तु उत्पादन हुन्थ्यो भने अब अहिलेको युगमा त बढी चाहिँ पोखरा त हामीले पर्यटक राजधानी पनि भनिसक्यौँ। यसको जस्तो यति 30 किलोमिटरभित्र संसारका 3वटा चाहिँ 8000 भन्दा बढी ठुला भएको चाहिँ ठाउँ संसारमै पाउनुहुन्न। मैले एउटै नक्सा बनाएको, यो मैले पिएचडी गर्दाखेरि बनाएको, यो पोखराबाट काटेर मैले बनाएको हो। यो हेर्दाखेरि यतापट्टि यति अल्गो देखिन्छ क्या नि, यो मैले ठ्याक्कै स्केलमै मैले बनाएको। यतापट्टि पश्चिमको चाहिँ धौलागिरी, बिचको चाहिँ ऊ अन्नपूर्ण र उतापट्टिको मानसलु। अब यहाँ यो खोज त भनेर यो यति यस्तो विषय, यस्तो त अद्भुत दृश्य तपाईँ संसारमा कहीँ पनि पाउनुहुन्न। यति यति छोटो दूरीमा यस्तो रमणीय चाहिँ विविधता भएको चाहिँ हावापानी भएको र यस्तो दृश्य संसारमा कहीँ पनि तपाईँले पाउनुहुन्न। त्यस अर्थमा पनि यो पोखरा नै, पोखरा मात्रै यो देखिन्छ, पोखरा मात्रै यो प्राप्त हुन्छ। त्यस अर्थमा पनि तपाईँहरूको भूमिका रहन्छ। र यसको सँगसँगै चाहिँ अर्को चाहिँ यो त मैले अलि पुरानो 64को चुनावको बेला बनाएको चाहिँ नक्सा अवस्थामा यो अहिले पुरानो त भयो, तर मैले त्यति बेला पनि राखेको चाहिँ के थियो भने यो चाहिँ मार्किङ त्यति बेला नै गरेँ, मध्य पहाडी लोकमार्ग उत्तर दक्षिण यसरी बनाउने, केबल कारहरू बनाउने भनेर 64 सालको चुनावको घोषणापत्रको रूपमा नै बनाएको मैले यस्तो तपाईँहरूलाई सम्झना मात्रै राखेँ। तर यसलाई अझै अपडेट गरेर लाँदाखेरि चाहिँ पोखराले चाहिँ झन् त्यो स्थान चाहिँ ग्रहण गर्छ। र यो राष्ट्रिय गौरव योजना बनाउने क्रममा 7वटा सडकपछि मैले राखेको थिएँ 3टा एयरपोर्टलाई मुख्य रूपमा राखेँ। अहिले कसले राख्यो के गर्यो भन्ने मान्छे हो भने चाहिँ मैले बढी राखेँ। त्यो किन निजगढ एयरपोर्ट त बन्नै पर्छ, किन्तु नन्तर काठमाडौँको एयरपोर्टले ढान्दैन। निजगढ र जो यो फास्ट ट्र्याक छ त्यो आपसमा अन्तर सम्बन्धित छन् र त्यसपछि चाहिँ पोखरा र लुम्बिनीमा चाहिन्छ। यो नै भोलिको निम्ति सामरिक महत्त्व भएको र बढी पर्यटकहरू आम्दानी गर्ने ठाउँ उतापट्टि। अब यो के यो धर्म र उन त उसमा त्यो धेरै म विश्वास त गर्दिनँ, तर किन आर्थिक जहाँ विकास हुँदै जान्छ, जसको चाहिँ अर्थतन्त्र विकास हुन्छ त्यसको धर्म पनि बढी चाहिँ चर्चित हुन्छ कि। क्रिस्चियनहरूको पनि कहाँ थियो त भने उहाँ उनीहरूको चाहिँ औद्योगिक पुँजीवाद, औद्योगिक क्रान्ति बढी भयो, त्यसपछि नै क्रिस्चियनहरू आफ्नो बजार विस्तार गर्दै गए, बाइबल पनि सँगै बोकेर विस्तार भएन हो।
र अहिले पछिल्लो चरणमा अब एसियाली जुन शताब्दी भनिँदैछ, एसियाली पूर्वी एसियाली देश भनेको चाहिँ बुद्धिस्ट देशहरू बढी हुन्, ती सम्पन्न हुँदैछन्। त्यसले गर्दा तिनको धर्म जुन विस्तार पनि हुन्छ र तिनले आउने ठाउँ भनेको चाहिँ त्यो जन्मस्थल एकचोटि त पुग्छन्। जसरी हामी चाहिँ राम र सीताको जन्मस्थल खोज्दै जान्थ्यौँ, उनीहरू पनि बुद्ध जन्मिने ठाउँ खोज्दै त आउँछन् यहाँ लुम्बिनीमा। त्यस अर्थमा जनसङ्ख्या पनि ठुलो छ, आर्थिक शक्ति पनि उनीहरू ठुलो हुँदै गएको छ। त्यसैले चाहिँ यो लुम्बिनीको क्षेत्रको चाहिँ बढी महत्त्व चाहिँ हुन्छ। पूर्वी एसियाली मान्छेहरू यहाँ आउँछन्, यतापट्टि दक्षिण एसिया पनि अब भारत पनि फेरि सँगसँगै प्रतिस्पर्धा गर्दैछ भने उसको पनि प्रभाव क्षेत्र यहाँ हुन्छ। र पोखरा, मेरो बुझाइ चाहिँ के भने पोखरा चाहिँ ट्रान्जिट पोइन्ट बन्न सक्छ। पूर्वी एसिया र दक्षिण एसियाको चाहिँ ट्रान्जिट मुख्य पोइन्ट चाहिँ पोखरालाई बनाएर लान सकिन्छ। र यसको चाहिँ एउटा रमणीय दृश्यको कारणले गर्दा, पर्यटकीय कारणले गर्दा आउने कुरो एउटा, अर्को सांस्कृतिक कारणले गर्दाखेरि चाहिँ पूर्वी एसियालीहरू यता आउने र दक्षिण एसियालीहरू पनि जुन आउने हुन्छ, तिनीहरूको चाहिँ मुख्य ठुलो सङ्गमस्थल चाहिँ यो हुन्छ। किन काठमाडौँ त पुरानो पनि भइसक्यो, धेरै चाहिँ क्राउडेड पनि भइसक्यो, ठाउँ पनि छैन। त्यसले अहिले नै प्लान गर्ने हो भने यो चाहिँ आगामी 20-30 वर्षभित्रमा चाहिँ नेपालको सबभन्दा ठुलो केन्द्र चाहिँ पोखरा बन्न सक्छ भन्ने चाहिँ मेरो चाहिँ अनुमान चाहिँ हो। त्यसैले साथीहरू, मेरो अन्तिममा मेरो आग्रह के छ भने हामीले अब सपना देख्नुपर्छ, सपना देख्नुपर्छ। नेपाल बन्छ, बनाउन सकिन्छ, यी कामहरू हामीले गर्न सक्यौँ भने हुन्छ। तर त्यसको मैले शर्त भनेको एउटा चाहिँ यस्तो सर्प चाहिँ घस्रने नै भएको चाहिँ उफ्रिने तरिकाले जानु पर्यो, ग्रेट लिप हान्ने तरिकाले सम्पूर्ण शक्ति, सम्पूर्ण साधन स्रोत केन्द्रित गरेर केही दशक चाहिँ पूर्ण काम चाहिँ त्यसमा हामीले लगाउने, यसै त्यो सोच गरौँ। त्यो राजनीतिक स्थिरता मैले भने, संघीयता कार्यान्वयन गरौँ, कडाइपूर्वक विधिको शासन कायम गरौँ र शक्तिशाली चाहिँ लोकपाल को चाहिँ अथवा चाहिँ यो भ्रष्टाचार नियन्त्रण अङ्ग बनाएर कडाइपूर्वक चाहिँ भ्रष्टाचारलाई हामीले रोकौँ। र नेपालीहरूमा यो यसो केही हुने बित्तिकै चाहिँ देश बन्दैन भने यसो हुनु हुँदैन। हिजो चाहिँ त्यत्रो खुकुरी मात्रै लिएको युगमा चाहिँ संसारमा चिनिने गोर्खाली बहादुर भएर अब अहिले त एआईको जमाना आइसक्यो, हामीले सहीले चाहिँ सिक्ने, अमेरिकाले पनि सिक्ने त्यही हो, हामीले सिक्ने त्यही हो भने हामीले चाहिँ आधुनिक प्रविधिमा पोख्त हुन सक्ने हो भने नेपाल संसारमा सबभन्दा समृद्ध र सबभन्दा नेपाली टाठाबाठा बन्न नै सक्छन्। त्यसैले नेपाल बन्दैन हुँदैन भनेर यस्तो चाहिँ हिम्मत हार्ने काम हामीले गर्नु भएन। दह्रो एउटा देशभक्ति भावना हुनु पर्यो, त्यो हामीले बनाऊँ र भारत र चिन दुइटैसँग राम्रो सम्बन्ध चाहिँ हामीले राखौँ र नेपाललाई चाहिँ यो 21औँ शताब्दीमा पूर्व र पश्चिमको चाहिँ सभ्यताको एउटा केन्द्रको रूपमा चाहिँ विकास गरौँ हो। त्यसको निम्ति मैले तिनवटा सपना देख्न सकिन्छ। एउटा शान्तिको केन्द्र, बुद्ध जन्मेको देशलाई शान्तिको केन्द्रको रूपमा स्थापित गरौँ। दोस्रो ज्ञानको केन्द्रको रूपमा, अब अहिलेको डिजिटल प्रविधिले ज्ञान चाहिँ सबैतिर चाहिँ प्राप्त हुन्छ, हामी पूर्व र पश्चिम र को बिचमा अहिले हामी छौँ भने ज्ञानको केन्द्र बन्न सक्छ। र तेस्रो चाहिँ यो जुन अहिले चाहिँ ग्रिन डेभलपमेन्टको जुन युग छ, पर्यावरणीय संरक्षणको युग छ, हिमाललाई चाहिँ तेस्रो ध्रुव पनि भन्ने गरिन्छ। पानीको वाटर टावर चाहिँ सबभन्दा ठुलो चाहिँ यो हो, उत्तरी ध्रुव र दक्षिण ध्रुवपछि सबभन्दा बढी पानीको चाहिँ ट्याङ्क भएको चाहिँ हिमाल हो। त्यसैले यसको संरक्षणको निम्ति हामीले चाहिँ नीति लिएर जान सक्यौँ भने नेपालले त हरित विकासको पनि केन्द्र बनाउन सकिन्छ। यस्तो सपना देख्यौँ भने नेपाल बन्छ। यही आग्रहसहित म साथीहरूलाई मेरो आफ्नो भनाइ यहीँ राखेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।